नमस्कार, नेपाल पुनर्जागरणको अर्को अध्यायमा स्वागत छ। आज हामी कम्युनिस्ट विचार के हो, कम्युनिस्ट विचारसँग समाज कसरी जोडिन्छ, व्यक्ति कसरी जोडिन्छ, यसले आर्थिक र सामाजिक पाटोमा कस्तो प्रभाव पार्छ, मूलत यिनै विषयमा कुराकानी गर्नेछौँ। नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भने विक्रम सम्वत 2005 सालमा मनमोहन अधिकारी र पुष्पलाल श्रेष्ठले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे। विभिन्न आरोह अवरोह सशस्त्र युद्ध हुँदै सङ्घर्ष गरेर नेपाली कम्युनिस्ट राजनीति अहिले 2072 सालमा जारी भएको नेपालको संविधानमा समाहित छ र सरकारको नेतृत्व पनि कम्युनिस्ट पार्टीहरूले गरिरहेका छन्। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने कम्युनिस्ट पार्टी स्थापना भइसकेपछि 30 वर्षको पञ्चायती शासन बाहेक अरू सबै कालखण्डमा कम्युनिस्ट राजनीति र राजनीतिज्ञले सरकारको नेतृत्व गरिरहेका छन्। अहिलेको अवस्थामा आइपुग्दा यी विभिन्न आयामहरूलाई कसरी जोड्ने र त्यसले कस्तो प्रभाव पार्छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी विचारक मनोज खड्कासँग संवाद गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले म कहाँबाट जान चाहेँ भने नेपालमा यति धेरै कम्युनिस्ट पार्टी छन्। यति धेरै भनेको के हो भन्दा निर्वाचन आयोगमा गएर तथ्याङ्क हेऱ्यो भने सबैभन्दा धेरै पार्टी कम्युनिस्ट धारका छन्। स्वाभाविक रूपमा सदनदेखि सडकसम्म उनीहरूकै वर्चस्व छ र मत पनि उनीहरूलाई नै धेरै प्रकट भएका छन्। तपाईँ यो विषयमा बोली लेखी र विभिन्न चिन्तन पनि गरिरहनु भएको छ, विचार प्रकट गरिरहनु भएको छ। के हो यो खास कम्युनिस्ट विचार भनेको?
अब यसलाई धेरै शाब्दिक र दार्शनिक पक्षमा नगई अलिकति व्यावहारिक पक्षमा चाहिँ के भन्नुपर्छ भने कम्युनिजम भनेको एउटा यस्तो काल्पनिक समाजको आदर्श काल्पनिक समाजको कल्पना गरिएको हो, एउटा सिद्धान्त हो। मेनली यो हजुरको के छ भने कम्युनिजम भन्ने बित्तिकै जनताले मानिसले सही रूपमा खाना लाउनु पाउनुपर्छ भन्ने नै यसको मेन थिम रहेको छ कम्युनिजम भन्नेको। अब यद्यपि यो आदर्श समाज यो एउटा कल्पना चाहिँ हो होइन, अब यसलाई चाहिँ क्रोनोलोजिकली हेर्नुहुन्छ भने हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब विभिन्न कालक्रममा विभिन्न कालखण्डमा चाहिँ यसले विभिन्न रूप लिएका छन् होइन। तर मेनली सैद्धान्तिक पक्ष, सैद्धान्तिक पनि के भन्ने अब कस्तो हुन्छ भने कम्युनिजमलाई दर्शन दर्शन भनेर धेरैले एउटा एकदम हुइम पनि बनाएको छ होइन, बनाइएको छ। तर यो मेनली चाहिँ एउटा मत हो, यस्तो मत जो चाहिँ धेरै हदसम्म पूर्वाग्रही छ, धेरै हदसम्म समाजको एगेन्स्टमा छ।
त्यसो भए चाइना आफैमा कम्युनिस्ट विचार बोकेको देश हो, उत्तर कोरिया हो, लगायत संसारमा अरू देशहरू पनि त्यस्ता छन्। यदि यो व्यवहार त त्यति धेरै ठिक छैन भने ती सम्पन्नशाली देशहरू कम्युनिस्ट विचार र दर्शनलाई बोकेर किन भइरहेका छन् त?
अब हेर्नुहोस्, तथ्य हेर्नुहुन्छ भने विगत स्टार्टिङ भनेको 1917देखि नै यसको इतिहास हेर्नु हो भने कुनै पनि देश कम्युनिजम या समाजवाद अँगालेर विकसित भएको छैन। जति पनि देश छ, जति पनि भन्ने अर्थमा चाहिँ विशेष गरी अहिले हामीले चाइनालाई चाहिँ विशेष उदाहरण दिने गर्छौँ। चाइना कम्युनिस्ट मुलुक होइन, यद्यपि त्यो पार्टीको नाम चाहिँ कम्युनिस्ट छ, त्यहाँनिर सिसिपी भन्छ, चाइनिज कम्युनिस्ट पार्टी। र आजको दिनमा सी जिनपिङको नेतृत्व आइकन त सिसिपीबाट पनि चाइनिज सिभिलाइज पार्टी भइसक्यो होइन, उसले आफ्नो सिभिलाइजको कुरा गर्छ भने चाइनाको चाहिँ विकास पनि उसले कम्युनिजम र सोसलिजम त्यागेपछि भएको हो, यो तथ्य हो। स्टिल उत्तर कोरिया र क्युबा पनि हेर्नुहुन्छ भने यति लामो इतिहासमा कम्युनिजमको अलमोस्ट 100 वर्षको इतिहासमा पनि अहिले उनीहरूको गरिबी, उनीहरूको विकासको रेट के छ हामीले देख्न सक्छौँ। त्यसकारण के हो भने कम्युनिजम र सोसलिजम त्यागेपछि चाहिँ तपाईँले समृद्धिको आधार, समृद्धिको ढोका खोल्न सक्नुहुन्छ।
यो क्युबाका राष्ट्रपतिलाई, त्यहाँका पार्टी अध्यक्षलाई उनी दिवंगत हुँदा पनि नेपालका राजनीतिज्ञहरूले जसरी श्रद्धार्पण गरिरहेका थिए त्यो निकै सम्मानले झुके जस्तो देखिन्थ्यो। यदि क्युबाकै उदाहरण दिएर तपाईँले उत्तर कोरियालाई नै उदाहरण दिएर कम्युनिस्ट विचारले देश बन्न सक्दैन भन्ने तर्क गरिरहनु भएको छ। यदि देश नै नबन्ने विचारलाई हामी कहाँ यति धेरै पार्टी किन खुलेका छन्, यति धेरै त्यसको वकालत गर्ने नेता किन बनिरहेका छन् र ती नेताहरूलाई मतदाताले किन मतदान गरिरहेका छन् त? त्यसो भए
यो के हुन्छ भने इन जेनरल भिडको चाहिँ त्यति धेरै मात्रामा चेतना हुँदैन है। कस्तो भने सार्वभौम जनता त हुन्, यसमा अन्डरस्टिमेट गरेको होइन, तर के हुन्छ भने तपाईँले जनतालाई अथवा भिडलाई आफूतिर आकर्षित गर्न कुन कुन किसिमको न्यारेसन बिल्डअप गर्ने भन्ने कुरा मुख्य कुरा हुन आउँछ। त्यसले गर्दाखेरि के हुन्छ भने विगत लामो समयसम्म नेपालको कन्टेक्स्टमा पनि के राजाले होस् या अन्य राजनेताहरूबाट होस्, एउटा चाहिँ उनीहरूको पक्षमा उनीहरूको अनुकूलतामा कन्टिन्यू एउटा भाष्य निर्माण भइरहेको छ उनीहरूको समर्थनमा। त्यो भाष्य कस्तो भने एकोहोरो समाजवाद ठिक छ, कम्युनिज्म ठिक छ, वामपन्थी ठिक छन्, कम्युनिस्ट ठिक छन् भन्ने कन्टिन्यू एउटा भाष्य निर्माण भएको छ। यो भाष्यलाई काउन्टर गर्ने अरू अरू न्यारेसन, अरू अरू यसको काउन्टर न्यारेसन चाहिँ आएको छैन। त्यसले गर्दाखेरि एकोहोरो एकलौटे रूपमा उनीहरूले यो वर्चस्व कायम गरेका हुन्।
त्यसो भए नेपालमा कम्युनिस्टप्रतिको बुझाइ के छ भने आम मान्छेको बुझाइमा गइरहेको छु, किन भन्दा म यहाँ त जनताका मुद्दालाई प्रतिनिधित्व गरेर तपाईँसँग प्रश्नको रूपमा म प्रकट भइरहेको छु। फगत मेरो उपस्थिति त त्यति नै हो। नेपालमा कम्युनिस्ट भनेको एउटा गरिबको पक्षमा लड्ने, एउटा अल्पसङ्ख्यक विपन्नको पक्षमा लड्ने, पछाडि पारिएका र दबिएकाको पक्षमा बोल्ने लड्ने, सर्वहारा पक्षको पक्षमा लड्ने, खान लाउन नै नपुग्नेहरूलाई खान दिन र लाउन पुग्ने बनाउनको निम्ति लड्ने, उनीहरूलाई पनि शासन सत्ताको माथिल्लो बिन्दुमा पुर्याउने, समाजवाद ल्याउने र समाजवादको यात्रालाई सफल बनाएर साम्यवादमा जाने भन्ने यो परिकल्पना कसरी नराम्रो हुन्छ त? त्यसो भए
अब कल्पना गर्न पाइयो होइन, कस्तो हुन्छ भने साहित्यकारले कविले आफ्नो कल्पनाको उडान भर्न उनीहरूले पाउँछन्, छुट छ कि। तर एउटा राजनीतिज्ञ भइसकेपछि, एउटा समाज व्यवस्थापन गर्ने स्थानमा गइसकेपछि त्यस्तो कल्पनाको उडान भर्न पाइन्न। जस्तो यो कम्युनिज्मको कुरामा तपाईँले कल्पना गरेर समाजलाई म यस्तो व्यवस्थापन गर्छु भन्ने हिसाबले तपाईँ अगाडि बढ्नुहुन्छ, तर प्र्याक्टिकली व्यवहारिक रूपमा जब तपाईँ समाजमा जानुहुन्छ तब यसले रिजल्ट दिँदैन, दिएन। इतिहास छ, 70 वर्षको इतिहास छ कम्युनिजमको। त्यहाँ कुनै पनि देशमा, एउटा मात्र देशमा होइन, कुनै पनि देशमा त्यो रिजल्ट दिएन। त्यो रिजल्ट
त्यसो भए 2007 सालमा प्रजातन्त्र आयो। त्यो प्रजातन्त्र ल्याउने आन्दोलनको नेतृत्व नेपाली कङ्ग्रेसले गर्यो। तर नेपाली कङ्ग्रेसभन्दा पहिला पार्टी त प्रजा परिषद थियो, उसले नै यो मोमेन्टको लिड गरिरहेको थियो, यद्यपि सफल बनाउन सकेन। र 2005 सालमा नेपालमा कम्युनिस्ट पार्टीको स्थापना हुँदै गयो। यदि नेपालमा कम्युनिस्ट राजनीतिको उदय नभएको भए यो समाज आज आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा जुन बिन्दुमा छ योभन्दा अझै परिष्कृत, विकसित र उन्नत हुन्थ्यो भन्न सकिन्छ। त्यसो भए
यस्तो हुन्छ कि समाजको एउटा आफ्नै गतिशीलता हुन्छ होइन। समाज कहिले पनि स्टक भएर यथास्थिति अवस्थामा बस्दै बस्दैन। संसारमा यो ब्रह्माण्डमै हरेक चिज गतिशील छ। गतिशीलताको नियमअनुसार चाहिँ उसले आफूले आफूलाई चाहिँ एडजस्ट जस्टिफाई गर्छ, एडजस्ट गर्छ स्पेसली होइन। अब हेर्नुहोस् है, जस्तो नेपालको कन्टेक्स्ट आउनुभन्दा अगाडि पहिले हामीले थोरै यहाँभन्दा बाहिर गएर जहाँबाट ओरिजिन सुरुवात भयो थियो त्यहाँ एकचोटि हेरौँ है त।
प्लिज।
जस्तो 1948मा जब कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो लेखे त्यति बेलाको समय के थियो, कार्ल मार्क्सको थोरै पृष्ठभूमि जान्नुपर्ने हुन्छ। त्यहाँको सोसाइटीको स्ट्रक्चर के थियो, त्यो सोसाइटीमा कस्तो कस्तो कुराहरूले प्रिभेल गर्थ्यो होइन। अनि तत्कालीन समाजमा, युरोपको तत्कालीन समाजमा चर्चको, त्यसपछि आएर पोप र पादरीहरूको कुन किसिमको वर्चस्व हुन्थ्यो, राजनीतिक हस्तक्षेप कुन किसिमको हुन्थ्यो, त्यहाँको फ्युडल सोसाइटीको सोच के थियो, त्यो सब कन्टेक्स्टमा हामीले हेर्नुपर्ने हुन्छ।
सबभन्दा पहिला त उनले जर्मनमा जन्मेकै ठाउँको वरिपरिको परिवेश देखे होलान्।
परिवेश देख्यो होला होइन। र यसै पनि युरोप त जस्तो जसले जे भने पनि रेसिजमको सबैभन्दा जडबिन्दु नै युरोप हो होइन। त्यो धेरै कुरा खोतल्नु भयो भने त्यो कुरा पाउनुहुन्छ, इभन गुगल गर्नुभयो भने पाउनुहुन्छ रेसिजम कति कुन लेभलको हुन्छ भन्ने कुरा। जब उसले कम्युनिस्ट मेनिफेस्टो लेख्यो त्यसपछि त्यो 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 मुद्दाले त्यो एउटा मतले चाहिँ मानिसको समाजको त्यो एटेन्सन सिक गर्न सफल भयो।
ए हिट गर्न सक्यो।
कम्युनिस्ट मेनिफेस्टो एटेन्सन सिक गर्न सफल भयो होइन। त्यो सिक गर्न सफल भएपछि यसलाई चाहिँ अब पोलिटिसियनहरूले भजाउने कामहरू गरे। अनि त्यसपछि आयो यो एकदम व्यापक रूपमा अपिलिङ बढाउँदै बढाउँदै गएपछि राजनीतिक दल खोल्दै गए होइन। त्यो खोल्ने क्रममा लेनिन उसको एउटा अनुयायी थिए कम्युनिजमको। यद्यपि लेनिनको पर्सनली कुरा गर्नुहुन्छ भने ऊ आफैमा एउटा फ्युडल सोसाइटीको एउटा व्यक्ति थिए होइन। र उनको चाहिँ चाहना चाहिँ के भने त्यहाँको तत्कालीन राजा जारलाई चाहिँ अपदस्थ गर्ने उसको चाहना थियो, त्यो एउटा हुन्छ नि व्यक्तिगत कुराहरू। त्यसपछि जब लेनिनले त्यो कुरा अप्लाई गर्न खोज्यो कार्ल मार्क्सको कम्युनिजम, ऊ धेरै हदसम्म सफल हुन सकेन। त्यसपछि लेनिनले बल प्रयोग गरेर आफ्नो हतियारहरू, त्यसपछि आफ्नो मिलिटेन्सीहरू प्रयोग गरेर उसले रसियामा जार विरुद्ध, जारको एगेन्स्टमा चाहिँ धावा बोल्यो। फेरि कस्तो छ भने लेनिनले लामो टाइम चाहिँ उसले आफ्नो भूमिभन्दा बाहिर बसेर चाहिँ त्यो क्रान्ति गरे हो, जसरी हाम्रो यहाँ कमरेड प्रचण्डले गर्नुभयो होइन। उसको चाहिँ वासस्थान धेरै स्विजरल्यान्ड, जर्मनी जस्ता देशहरूमा हुन्थ्यो। र इभन जुन बेला बोल्सेविक क्रान्ति हुँदै गर्दाखेरि उनीहरूले सत्ता कब्जा गर्न सफल भए जार विरुद्ध, त्यति बेला पनि ऊ एक हप्ताको लामो यात्रा, ट्रेन यात्रा मार्फत जर्मनीबाट सेन्ट पिटर्सबर्ग रसिया एन्ट्री गरेको थियो। त्यो पनि सिल ट्रेनमा। सिल ट्रेन भनेको कस्तो हुन्छ भने कस्टममा चाहिँ त्यो खोल्न पाइँदैन के, त्यो विभिन्न देशको सीमा भएर गुज्रिन्छ होइन, तर पनि खोल्न पाइँदैन। त्यो सिल ट्रेनमा पनि उसको आर्थिक, उसको मिलिटेन्स, त्यसपछि आएर उसको त्यो जर्मनीको सपोर्टबाट चाहिँ ऊ रसियामा गएर जारको एगेन्स्टमा उसले सत्ता कब्जा गरेका हुन्। पछि उसले जब कार्ल मार्क्सले भनेका विविध कुराहरू लागू गर्न खोज्यो, त्यो लागू भएन। अर्को कुरा के छ भने जस्तो लेनिनले चाहिँ कन्टिन्युसली चाहिँ उसले चाहिँ जसले जे अधिकार माग्छ उसलाई दिने भन्ने हिसाबको कमिटमेन्ट उसले गर्दै गयो। तर जब ऊ सत्तामा गयो 3-4 वर्षपछि त उसको रिजल्ट हेर्न जनताले चाह्यो, त्यसपछि पाएन। यद्यपि ऊ धेरै लामो टाइम त शासन गरेन, सायद 1923-24मा उसको देहान्त हुन्छ, त्यसपछि स्टालिन आउँछन् होइन। स्टालिन आएपछि त यो त क्रूरको श्रृङ्खला सुरु हुन्छ। त्यो रसिया भयो। त्यही चिज यता माओले फलो गर्यो चाइनामा होइन। जस्तो लेनिनले चाहिँ मजदुर भर्सेस उद्योगी भनेर एउटा न्यारेसन बनाएर आन्दोलन गर्यो भने माओले चाहिँ चाइनामा चाहिँ किसान भर्सेस ल्यान्डलर्ड होइन भनेर चाहिँ एउटा त्यो भाष्य बनाएर चाहिँ उसले क्रान्ति सुरु गर्यो। त्यो क्रान्ति सुरु गरेपछि अब कस्तो हुन्छ भने गरिब भोका निमुखाहरू जति गरे पनि यस्ता यस्ता कुराहरू समानता दिन्छु भन्ने जस्ता नाराहरू दिएपछि त उनीहरूको एउटा अपिलिङ बढ्छ, एटेन्सन सिक हुन्छ, जनताले सपोर्ट गरे जस्तो गर्छन्। यद्यपि जनताले चाहेको समृद्धि नै हो होइन, आर्थिक रूपान्तरण त हो, तर त्यो नारा दिएपछि उसले के गर्यो, जस्तो अब लेनिनको कपी गरेर माओले चिनमा पनि सुरु गर्यो त्यो। तर भयो के भन्नुहुन्छ भने माओले पनि, माओ आफै पनि यति धेरै प्रतिबद्ध थियो यो कम्युनिजमप्रति, त्यो कम्युनिजम लागू गर्न ऊ जुनसुकै हत्कण्डा पनि तयार गर्न पनि ऊ एकदम राजी थियो कि, त्यो हिसाबको थियो। यो क्रममा चाहिँ यति धेरै कत्लेआम भयो, इभन रसिया चाइनामा पनि। अब कत्लेआमको रेकर्ड हेर्नुहुन्छ भने 10 करोड मारिएको छ भनेछ है। 70 वर्ष चाहिँ को इतिहास रसिया, त्यसपछि 28-30 वर्षको माओकालीन चाइनामा चाहिँ गरेर टोटल चाहिँ हजुरको लगभग 10 करोड मान्छे मारिएको छ। त्यो फेरि आफ्नै जनताकै
कम्युनिस्ट आन्दोलन स्थापितको निम्ति।
निम्ति समाजवाद स्थापना गर्न, कम्युनिजम स्थापना गर्न आफ्नै शासकले आफ्नै जनताको कत्ल्याम गर्ने कुराहरू त्यो छ। त्यति हुँदा पनि समाजवाद स्थापना भएन, कम्युनिजम आएन। त्यो नआउने क्रम 1990मा आएर टुङ्गियो सोभियत रुस ढलेर भने। यतापट्टि माओको काल सकेपछि देङ साओपिङ आएर चाहिँ उसले आर्थिक रूपान्तरण गर्ने नीतिहरू लिएर आएर चाहिँ चेन्ज गरेको। र त्यो बिचमा तपाईँले यदि हेर्नुहुन्छ भने माओकालीन चाइनामा यति धेरै कत्ल्याम भएका छन्, त बडो अचम्म लाग्छ। एकदम हामीले महान भनेर माओलाई भन्छौँ, त्यसरी प्रमोट गरिन्छ होइन, एउटा आइडियल नेताको रूपमा चाहिँ प्रमोट गरेको छ यहाँ। तर अब हाम्रो हिसाबमा हेर्दाखेरि कस्तो यति मूर्ख शासक देखिन्छ कि माओलाई। कस्तो भने यो ग्रेट लिप फरवर्ड भन्ने एउटा क्याम्पेन चलायो उनले, जहाँ चाहिँ यो फोर पेट्स क्याम्पेन पनि छ एउटा, तपाईँले गुगल गर्न सक्नुहुन्छ, यो आर्काइभमा पनि छ। जस्तो प्रचुर मात्रामा धान फलेन भनेर अनि कारण के हो सोद्धाखेरि चाहिँ भँगेराले धान खायो भन्ने उसले रिपोर्ट पायो। र त्यो रिपोर्ट पाएपछि स्म्यास स्प्यारो भनेर यो क्याम्पेन चलाए, भँगेरा मारे अभियान सुरु भयो होइन।
र भँगेरा मार्ने अभियान सुरु भयो,
भँगेरा मारेपछि अब त फटेङ्ग्रा लाग्यो फेरि, किन भँगेराले फटेङ्ग्रा खान्थ्यो, एउटा इकोलोजी अनुसार त्यो चल्थ्यो। अनि फेरि फटेङ्ग्राले सलह किराले सबै बाली नाली नष्ट गर्यो भने त्यो पनि मार, मुसा मार। त्यसपछि आएर यस्ता त्यो फोर पेट क्याम्पेन छैन होइन, विभिन्न त्यो जीवहरू मार्ने कुराहरू त्यो मार। त्यसभन्दा बाहेक कस्तो छ भने जस्तो अब यो लेट 100 फ्लावर ब्लुम्स भनेर एउटा क्याम्पेन चलायो कि जस्तो कसैलाई पनि यो कम्युनिजमप्रति कुनै आलोचना गर्नु छ भने खुलेर आलोचना गर भनेर उसले अनाउन्स गर्यो पब्लिकली। र त्यो आलोचना गर्ने क्रममा अब जनताहरूले त के सोच्यो अथवा कतिपय हुन्छ नि उसका शुभचिन्तकहरूले पनि आलोचना गरे, लेखे, बोले, अन्तत ती सबै उसको आलोचना गर्नलाई एक ठाउँमा राखेर कत्लेआम गरे, सिद्ध्याए होइन। त्यतिसम्मको क्रूरता उनले अपनाए। त्योभन्दा बाहेक रेड गार्ड्स एउटा नियुक्त गरेर बनाएर ग्याङ अफ फोर भन्छ, त्यो ग्याङ अफ फोरलाई चाहिँ नियुक्त गरेर तपाईँको यो सांस्कृतिक क्रान्ति सुरु गरे। सांस्कृतिक क्रान्तिले अलमोस्ट 3 देखि 4 करोड चाहिँ पपुलेसन त्यहाँनिर उसले कत्लेआम गरेको छ भनेछ। त्यस क्रममा देङ सियाओपिङका इभेन देङ सियाओपिङ जस्तो नेताको छोरालाई पनि बुर्जुवाको भनेको देङ सियाओपिङलाई बुर्जुवाको चाहिँ करार गरेर उसको संज्ञा दिएर उसको छोरालाई चाहिँ माथिल्लो तलाबाट फालेर कति समयसम्म त्यो प्यारालाइस भएर बसे होइन।
संज्ञा दिएका थिए।
त्योसम्मको बर्बरता, उसको आफ्नो रक्षा मन्त्रीलाई कसरी चाहिँ प्लेनमै मिसाइल हानेर एट्याक गरेर मारे होइन। यस्ता यस्ता कैयौँ घटनाहरू छन् कत्लेआमको। यो खालि 28-30 वर्षको शासनकालको कुरा हो माओको। जब माओ देहान्त भयो त्यसपछि बल्ल राइज गर्न सुरु गरे हो चाइनाले। त्यसकारण चाइना चाहिँ कम्युनिस्ट देश होइन, यो कुरा हामीले बुझ्नुपर्छ होइन। खालि के छ भने कम्युनिस्ट देशको रूपमा चाइनालाई चाहिँ धेरैले चाहिँ त्यसरी कम्युनिस्ट देश हो बन्यो भन्छ, त्यो चाहिँ बिल्कुल फर्जी कुरा, गलत कुरा हो।
गलत हो त्यसो भए। हुन्छ, म क्रमसँग नै आउँछु, तर केही घरेलु विषयबाट उठान गर्दै म यो विचार र वादमा आउन चाहन्छु। यो नेपालमा यति धेरै कम्युनिस्ट दलहरू छन् र मत पनि हेऱ्यौ भने कम्युनिस्टले पाएको मत प्रजातान्त्रिक मत अथवा डेमोक्राट मतभन्दा बढी छ, तर तपाईँले यसको विपक्षमा मत जाहेर चाहिँ किन गरिरहनुहुन्छ?
त्यो मत चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरा मैले अघि सुरुमा भनेको थिएँ, भाषा निर्माण गरेर। किनभने जस्तो इन जेनरल सामान्य रूपमा के हुन्छ भने तपाईँले कस्तो भाषा निर्माण गर्ने र तपाईँले कसरी जनतालाई अपिल गर्ने भन्ने कुरामा चारवटा क्षेत्रमा तपाईँले कब्जा गर्नुपर्ने हुन्छ है। त्यो क्षेत्र भनेको एउटा मिडिया पत्रकार, त्यसपछि आएर विश्वविद्यालय र प्रोफेसरहरू, त्यसपछि कला साहित्य र एउटा फ्रिल्यान्सरहरू हुन्छ नि जो बुद्धिजीवी ओपिनियन मेकरहरू। यो चार क्षेत्रमा तपाईँले कब्जा गर्नुभयो भने तपाईँको पक्षमा जनताहरू रहन्छ। र विशेष गरी 63 पछि तपाईँले हेर्नुभयो भने यी चारैवटा पक्षमा वामपन्थी कम्युनिस्टको कब्जा छ। हाम्रो प्रज्ञा प्रतिष्ठान अहिले लेनिन प्रतिष्ठान भएको छ, यो कुरा नोट गरौँ।
तपाईँले जति पनि मत प्रकट गरिरहनु भएको छ कम्युनिस्टको एगेन्स्टमा, तपाईँलाई यो म व्यक्तिगत प्रश्न गर्दैछु, तपाईँ बायस्ड हुनुहुन्छ कि पूर्वाग्रही हुनुहुन्छ कि वास्तवमा यो सही कुरा नै गरिरहनु भएको छ?
यस्तो हुन्छ कि पूर्वाग्रह भनेको के हो हेर्नुहोस् है, एउटा इन्डियनले आफ्नो इन्डियाको बारेमा सोध्छ कि एउटा पोलिटिसियन या ब्युरोक्राट, चाइनिजले चाइनाको बारेमा सोध्छ कि होइन, त्यस्तो अमेरिकन युरोपियन आफ्नो देशको बारेमा सोध्छ। उनीहरू बायस, उनीहरूलाई पूर्वाग्रह भन्ने कि नभन्ने? आज अमेरिकाले युक्रेन एट्याक गर्दै गर्दाखेरि, युक्रेन र सरी रसियाको युद्ध हुँदै गर्दाखेरि अमेरिकाले युक्रेनलाई सपोर्ट गरेको छ, त्यसलाई बायस भन्ने कि नभन्ने? के हुन्छ भने तपाईँले आफ्नो देश समाज सापेक्षित कुरा गर्नुहुन्छ भने त्यसलाई कसैले बायसको ब्लेम लाउँछ भने ओके म रेडी छु।
भनेको तपाईँले अहिले प्रकट गरिरहेका विचार यो देशलाई जिताउने, देशलाई रक्षा गर्ने, राम्रो हुने विचार हुन् त्यसो भए।
एक्ज्याक्टली।
अब म अर्को प्रसङ्गमा जान्छु। त्यसो भए अहिले नेपालमा यो छरिएर रहेको वामपन्थी मतलाई एकीकृत गर्नको निम्ति कम्युनिस्ट दलहरू मिल्नुपर्छ भन्ने एउटा भाष्य स्थापित छ, कसरत पनि भइरहेका छन् राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट भन्ने कुरा तपाईँ र मैले सुनिरहेको, बुझिरहेको, पढिरहेको, देखिरहेको र देखाइरहेको कुरा छ। यो दुईटा कुरा हुन्छ, वामपन्थी र कम्युनिस्ट भन्ने कुरा कसैले के शब्दावली, कसैले के शब्दावली प्रयोग गरिरहेका हुन्छन्। कम्युनिस्ट भनेको के हो, वामपन्थी भनेको के हो?
यसमा फरक छ, अलिकति स्लाइटली फरक के छ भने वामपन्थी भनेको फ्रेन्च रिभोल्युसनबाट आएको शब्द हो। एकदम सिम्पली भाषामा बुझ्दाखेरि कसरी बुझ्नु भने तत्कालीन फ्रेन्च सभामा नुहाउनुपर्छ, सफा सुग्घर हुनुपर्छ भन्ने चेत नभएका समूहहरू वामपन्थी हुन्। त्यसले गर्दाखेरि त्यहाँको सभामुखले उनीहरूलाई बायाँपट्टि बस भनेर आदेश दिन्थे कि सदनमा है, त्यो सभामा।
सदनमा
ती हुन्। अब त्यो संयोग भन्नुहोस् या फेरि हाम्रो बुझाइमा पूर्वीय अनुसार चाहिँ वाम भनेको हीन, पछौटे आदि इत्यादिमै आउँछ फेरि आउनु चाहिँ होइन। अनि त्यो स्टार्ट हुन्छ शब्द त्यहाँबाट, फ्रेन्च रिभोल्युसनबाट सुरु हुन्छ। यता कम्युनिजम भनेको चाहिँ स्पेसली कार्ल मार्क्सको कम्युनिस्ट मेनिफेस्टो लेखिसकेपछि हजुर त्यहाँबाट सुरु हुन्छ कम्युनिज्मको परिभाषा फरक छ।
मेनिफेस्टो लेखिसकेपछि
तर पछि के भयो भने सबै कम्युनिस्टले चाहिँ कम्युनिजम भन्ने शब्दहरू समाजमा अलिकति अपिल घट्दै गएपछि उनीहरूले के गरे भने हामी चाहिँ अग्रगामी हौँ, हामी परिवर्तनकारी हौँ, हामी लेफ्टिस्ट हौँ, हामी वामपन्थी हौँ भनेर आफूले आफूलाई क्लेम गर्न थाले। त्यसले गर्दा पछि के भयो भने अब यो वामपन्थी शब्दको सुरुवात त्यहाँबाट भए पनि यो भङ्गाल हुन्छ नि, यो कस्तो हुन्छ भने यो खोलामा कैयौँ नालीहरू मिसिदिएपछि त्यो थप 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 बिग्रिँदै जान्छ नि, त्यही कुरो भएको। एक त वामपन्थी त्यहाँको मत, त्यहाँको सोच एउटा थियो होइन, त्यसमा थप अर्को विकृत मत समाहित भयो। त्यसले गर्दा यो पुरै होम यो हुन्छ नि, होम पाइपको पुरै त्यो नाली नै यो फोहोर टाइपको हो यो होइन। यसरी चाहिँ भन्नै पर्ने हुन्छ, किनभने हामीले इतिहासमा देख्यौँ र वर्तमान अवस्थामा कसरी चाहिँ यसले चाहिँ म्युटेन्ट भाइरस भने जस्तो कि कस्तो भने भाइरसले चाहिँ आफूले आफूलाई चाहिँ मोडिफाई गर्छ अरे कि आफूले सर्भाइभ गर्न भने जस्तै यो समाजमा एकदम विभिन्न तरिकाको फन्डाहरू अहिले अपनाइरहेको छ अहिले पछिल्लो टाइममा।
यो नेपालमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा वामपन्थी शक्तिहरू एकीकृत हुन खोजिरहेको कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ यति धेरै कुरा गरेपछि?
सर यस्तो हुन्छ, वामपन्थको एउटा इकोसिस्टम छ जस्तो कस्तो हुन्छ भने हामी मिलौँ या नमिलौँ भन्ने भन्दा पनि उनीहरूको एउटा मत छ, त्यो मतमा विश्वभरिका लेफ्टिस्टहरू कहीँ न कहीँ जोडिएका छन्, अलायन्स हुन्छन्।
एलायन्स हुन्छ,
त्यो एउटा इकोसिस्टम मैले भने नि।
अझै मैले यसमा एउटा प्रसङ्ग जोडेँ। हिजो सशस्त्र युद्धबाट आएर माओवादी केन्द्र पार्टी बनेपछि पनि भूमिगत राजनीतिमा गएको नेत्र विक्रम चन्द नेतृत्वको पार्टी नेकपा अहिले शान्ति प्रक्रियाको राजनीतिमा छ र उसले प्रधानमन्त्रीलाई पनि एउटा कुनै पनि व्यक्तिले जात र थर होइन, हामीलाई सी लेख्न संविधान कार्यान्वयन परिवर्तन गरिदिनु पर्यो भनेर ज्ञापन पत्र बुझाउनु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब सर यस्तो हुन्छ, मैले भने नि यो कस्तो हुन्छ भने यो यस्तो म्युटेन्ट भाइरस हो, यसले विविध किसिमको फन्डाहरू तरिकाहरू अपनाइरहेको हुन्छ कि है। अब त्यस अन्तर्गत विप्लवले एउटा एटेन्सन सिक गर्न अथवा आफूलाई हुन्छ नि नाम गुमनाम जे नाम बदनाम जे होस् तर गुमनाम नहौँ भन्ने हिसाबले चाहिँ त्यो एउटा सर्टेन फन्डा झिक्या होलान् होइन। तर यो त्यति धेरै महत्त्वपूर्ण कुरा चाहिँ होइन। अहिले पनि विप्लव यो संसदीय व्यवस्था या यो डेमोक्रेसीप्रति उसको त्यति धेरै निष्ठा छैन। अहिले पनि कुरा गर्दा समाजवाद र कम्युनिजमको कुरै गर्छन्, त्यस कारणले गर्दाखेरि उहाँलाई त्यत्तिकै विश्वास गरिहाल्नु पर्ने कुरा होइन। खैर त्यो अब राजनीतिमा यस्ता चिजहरू आउँछन्।
अब अर्को प्रसङ्गमा जाँदा तपाईँले त्यो कम्युनिस्ट पृष्ठभूमिको प्रादुर्भाव कसरी भयो भन्ने कुरा त बताइसक्नु भएको छ। माओको विषयमा म जान चाहन्छु। माओ पनि तिनै लेनिन र मार्क्सबाट प्रभावित हुँदै आइपुगेका हुन् भनेर तपाईँले भन्दै हुनुहुन्छ। कार्ल मार्क्सले नेपाललाई, भारतलाई, अझ सिङ्गो दक्षिण एसियालाई हेर्ने उनको त्यति बेलाको दृष्टिकोण कस्तो थियो
खासै धेरै आर्काइभ त छैन। एकजना शङ्कर शरण भन्ने लेखक छन्, इन्डियाका हुन्, उनले कहीँ एक ठाउँमा कोट गरेका छन् कि कार्ल मार्क्सलाई चाहिँ दक्षिण एसियाको राजनीति या समाजको बारेमा प्रश्न गर्दाखेरि चाहिँ यो एक किसिमको अलग समाज हो, यसमा चाहिँ हामीले भने जस्तो कम्युनिजम लागू हुँदैन भन्ने हिसाबले एउटा सर्टेन कोट गरेको थियो भन्ने उसले उल्लेख गरेका छन्। त्योभन्दा बाहेक अब कस्तो हुन्छ भने यदि उनी यता यो क्षेत्रमा आएका भए अथवा यहाँको अध्यात्म अथवा यहाँको त्यो प्राकृतिक चिजहरू धेरै कुराहरू उसले एकाकार गर्न पाएका भए सायद त्यो कम्युनिस्ट मेनिफेस्टो लेख्थ्यो कि लेखिन्थेन, यो आफैमा एउटा क्वेसन हो होइन। तर उनी त्यति धेरै जानकार त थिएनन्। तर हो एउटा कुरा के छ भने कार्ल मार्क्सले ब्रिटिस एम्पायर भारतमा हुँदै गर्दाखेरि ब्रिटिस एम्पायरको पक्षमा ब्रिटिस एम्पायरले चाहिँ कुन हिसाबले गयो भने चाहिँ तिमीले रुल अलि लामो टाइमसम्म गर्न सक्छौ भनेर ब्रिटिस एम्पायरलाई सजेस्ट गरेको छ।
ब्रिटिसलाई?
ब्रिटिस एम्पायरले हजुर, भारतमा जो ब्रिटिस रुल थियो त्यति बेला रुलर थियो तिनीहरूलाई सजेस्ट गरे हो भनेको जसले अब जस्तो अहिले भन्छ नि कम्युनिस्टहरू साम्राज्यवादी उपनिवेशवादी भनेको उनीहरूका गुरु कार्ल मार्क्स आफै पनि उपनिवेशवादी थिए। किनभने यदि उनले चाहन्थे भने, यदि उनलाई त्यो उपनिवेशवादीको सोच थिएन भने भारतीयको पक्षमा भन्थ्यो होला, बोल्थ्यो होला, तर ब्रिटिस एम्पायरको पक्षमा किन बोल्यो होइन? यो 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 पनि छ क्वेसन कार्ल मार्क्सको कुरामा।
म एउटा के प्रसङ्ग जोड्न चाहन्छु भने तपाईँ मार्क्सको कुरा गर्दा त्यति बेला युरोपको समाज निकै विभेदकारी समाज थियो भन्ने प्रसङ्ग जो तपाईँले कोट्याउँदै हुनुहुन्छ, अझै थप तपाईँले यसलाई पुष्टि गर्नुहोला। कतिपयले त मार्क्सले आफ्नो विवाहमा दाइजो नै महिला लिएर आएका थिए र उनलाई गर्भिणी बनाएका थिए भन्नेसम्मका प्रसङ्ग भेटिन्छन्। खैर, यसको जवाफ पनि तपाईँले दिनुहोस्। तर त्यति विभेदको विरुद्ध उनले एउटा विद्रोह सुरु गरे, त्यसमा त्यहाँका पीडित जो भावनाले उनीप्रतिको सहानुभूति प्रकट गरे र त्यो विचार एउटा शक्तिशाली बन्दै गयो भन्ने कुरा देखिन्छ। र अर्को कुरा, आजको समयमा आइपुग्दा युरोपमा कम्युनिस्ट विचार र कम्युनिस्ट पार्टीहरू नगन्य मात्रामा छन्, सफलै देखिन्न। तर फेरि समाज आजको बिन्दुमा आइपुग्दा संसारभरिलाई हेऱ्यो भने अलिकति व्यवस्थित, अलिकति सुदृढ, अलिकति वैज्ञानिक, अलिकति सभ्यतामा एक कदम माथि चढेको जस्तो देखिन्छ। यसलाई चाहिँ कसरी हेर्ने? मोर सिभिलाइज भनौँ न अझ एक शब्दमा भन्दा।
आज पनि स्टिल युरोप र अमेरिकामा कम्युनिजम छ,
छ,
खालि के भन्छ नि अर्कै फर्ममा छ, त्यो नाम त्यस्तो छैन र त्यो किसिमको क्रियाकलाप हुँदैन।
नाम त्यस्तो छैन।
हामीले कसै अलिकति विचार गरेर हेर्नुपर्ने हुन्छ। जस्तो यही प्रसङ्गमा चाहिँ हामीले एउटा स्कुल अफ थट बुझ्नुपर्छ फ्रेङ्कफर्टको। यो लेनिनले सत्ता कब्जा गरिसकेपछि रुसमा यो दोस्रो विश्वयुद्धभन्दा अघिकै कुरा हो। जर्मनीका हुन् ती, विशेष गरी यहुदी समुदायका चाहिँ प्रोफेसरहरू हुन्। जर्मनीबाट चाहिँ हिटलरको शासनकालमा चाहिँ उनीहरू भागेर यता कोलम्बिया युनिभर्सिटी युएसमा उनीहरू भर्ना भए। रुजवेल्ट, त्यति बेला राष्ट्रपति रुजवेल्ट थिए अमेरिकाका, उनले भर्ना गरे। त्यो समयमा जब लेनिनले सत्ता कब्जा गर्यो त्यसपछि लगभग 1930-32 सालतिरै ती फ्रेङ्कफर्ट स्कुल अफ थटका प्रोफेसरहरू जो आफैमा एकदम मूर्धन्य मार्क्सिस्ट प्रोफेसरको रूपमा चिनिन्थे, यो कम्युनिजम अब काम लाग्दैन भनेर सन् 1930-32 ताका नै उनीहरूले भनेको अनाउन्स गरेका हुन् होइन। अनि स्टालिनलाई पनि थर्काएका छन्। मैले यो कुरो प्रसङ्ग अघि पनि भनेको थिएँ एउटा इन्टरभ्यूमा। स्टालिनलाई चाहिँ, स्टालिन तिमीलाई क्रान्ति कसरी गर्ने सफल गर्ने भनेको तिमीलाई थाहा छैन, you don't know भनेर थर्काएको पनि छ कि स्टालिन जस्तो नेतालाई ती प्रोफेसरहरूले भनेको उनीहरूले बुझिसकेका थिए कि कम्युनिजम यो हिसाबले अब अघि बढ्दैन। उनीहरूलाई त यो रसिया चाहिँ रसियामा भएको कम्युनिजमले घाँडो भइरहेको थियो, स्पेसली जो मार्क्सिस्ट स्कलर थियो उनीहरूलाई चाहिँ घाँडो भइरहेको थियो कि अब यो तरिकाले गयो भने कम्युनिजमको त बेइज्जत हुन्छ, सकेसम्म चाहिँ यहाँबाट रेस्क्यु गरौँ कम्युनिजमलाई सोभियत रुसबाट भन्नेसम्मको कुरा गर्थे उनीहरू होइन। त्यसले गर्दाखेरि अब आजको दिनमा कुन फर्ममा छ भनेर हामीले हेर्नुपर्ने हुन्छ है। फेरि यो सुरुवात भएको आज होइन, सेकेन्ड वर्ल्ड वार पछि लगत्तै 60s-70s दशकमा सन् मै यो समाजलाई विघटन गर्ने, समाज भाँड्ने कुराहरू चाहिँ व्यापक भएको थियो कि। जस्तो कस्तो भने पहिला लेनिनले चाहिँ अथवा स्टालिनले अथवा माओले के गरे भनेदेखि चाहिँ बन्दुकबाट सिधै हस्तक्षेप गर्यो राजनीतिलाई माथिबाट के। त्यसपछि अब यो कुरा सफल नभएपछि ती स्कलरहरूले चाहिँ के निर्णय गरे भने अब चाहिँ यसरी सफल भइँदैन, अब चाहिँ हामी तलबाट जाउँ, रुट लेभलबाट जाउँ, समाज भाँड्ने र समाज तोड्ने कुरामा भनेर त्यो हिसाबले अगाडि बढे। भनेको त्यो हिसाबले भाष्य क्रिएट गर्न अगाडि बढे। यसको लागि सबैभन्दा बढी चाहिँ विश्वविद्यालयहरूमा उनीहरूले हस्तक्षेप गरेका छन् कि त्यहाँका पाठ्यक्रमहरूमा, विश्वविद्यालयहरूमा, त्यसपछि आएर एक्टिभिस्टहरूलाई कन्भिन्स गर्ने त्यो कुरामा होइन।
आजको दिनमा चाहिँ त्यसको स्वरूप परिवर्तन भएर कसरी सञ्चालन भएको छ, मेरो प्रश्न त्यहाँ रह्यो।
हो, ओके, अब एक स्टेप फरवर्ड भएर आउँ है त। आजको दिनमा एकदम सिम्पली बुझ्नुहुन्छ भने यो फेमिनिजम, यो वर्क, यो क्यान्सल कल्चर, त्यसपछि आएर विभिन्न सैद्धान्तिकहरू सिद्धान्तहरू छ, पोस्ट मोडर्निजम, सबाल्टर्न होइन, त्यो संरचनावाद भन्छ, यस्ता यस्ता फर्ममा अहिले छन्।
भनेको त्यो बन्दुकको नालबाट होइन, हत्या र हिंसाबाट होइन कि तपाईँले जति कुराहरूलाई समावेश गर्नुभयो त्यो मार्फत चाहिँ पसेर शासन गरौँ भन्ने ठाउँमा कम्युनिस्ट राजनीति आइपुगेको छ।
होइन होइन, हजुर, हो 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 हो,
तर यसैलाई म नेपालको प्रसङ्गसँग जोडेर हेर्छु।
हजुर
तपाईँले जो अमेरिकाको विश्वविद्यालयसँग जोडेर पनि यसलाई केही कुरा उल्लेख गर्दै हुनुहुन्थ्यो, अहिले पनि युरोपको समाजमा कम्युनिस्ट विचारले प्रभाव राखिरहेको छ भनेर भन्दै गर्दा तपाईँले त्यसलाई समाज भाँड्नेको संज्ञा दिनुभयो।
हजुर हजुर, छ छ, हो,
नेपालमै पनि हेऱ्यो भने 10 वर्षे सशस्त्र युद्ध, त्यसमा मरेका 17,000 व्यक्ति, झापा विद्रोह, गौर हत्याकाण्ड लगायत तमाम यस्ता घटनाहरू छन् र त्यसलाई उनीहरूले एउटा समाजमा जागरण स्थापित गर्नको निम्ति, विद्रोहको एउटा आवाज बन्नको निम्ति त्यो एउटा यो बागी चेतना हो प्रतिपक्षी चेतना हो भन्ने संज्ञा दिन्छन्, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
अब सर्वप्रथम हामीले के हेर्नुपर्छ, 2052 सालको माओवादीको जङ्गल प्रवेश हेर्नुहोस् है। त्यति बेला हाम्रो देशमा चाहिँ डेमोक्रेटिक सिस्टम थियो, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, र डेमोक्रेसीको विरुद्ध प्रचण्डले हतियार उठाएका हुन्।
प्रजातन्त्रको
विरुद्ध। यो कुनै पनि एङ्गलबाट जस्टिफाई गर्न सकिँदैन कि उनी लोकतन्त्रवादी हुन्, प्रचण्ड या माओवादी। निरङ्कुश कम्युनिजम लागू गर्छु भनेर जङ्गल छिरेका हुन्, जनता मार्न सुरु गरेका हुन्। यो प्याटर्न एक्ज्याक्टली हुबहु कहाँ मिल्छ भने माओकालीन चाइना अथवा लेनिनकालीन रसिया भनेको युद्धको, क्रान्तिको, त्यसपछि आएर यो हत्याको, हिंसाको यो जुन प्याटर्न वर्ल्ड वाइड यिनीहरूको एउटै किसिमको छ, त्यसैलाई फलो गरेका हुन्।
भनेको त्यसैलाई फलो गरेका हुन्।
र
उनले त नेपालमा जनवादी सरकार स्थापित गर्न चाहन्थे, जनवाद ल्याउन चाहन्थे, तर भारतको दिल्लीमा 12 बुँदे सम्झौता गरेर नेपालको राजनीति फरक कोणबाट अहिलेको यो संविधानमा समाहित छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल। उनले ल्याउन भनेर हिँडेको जनवादी सरकार थियो, त्यो जनवादी सरकारको नेतृत्व आफूले गर्ने भनेका थिए। प्रचण्ड र माओवादी कति सफल भए?
सत्ता राजनीतिमा सफल भए। सत्ता राजनीतिमा देश विकास समृद्धि र देशलाई एकजुट गर्ने कार्यमा बिल्कुल विफल भएका छन्, एकदम सर्टकटमा। र यो विशेष 12 बुँदेको कुरामा चाहिँ के हुन्छ भने अब भू राजनीतिक कुराहरूदेखि लिएर हामी कुन देशबाट बढी प्रभावित छौँ त्यो आदि इत्यादि त्यहाँ त त्यसले त्यो म्याटर गर्छ। तर मेनली हामीले बुझ्नुपर्ने के हो भने यो मत, यो सिद्धान्त, सिद्धान्त पनि नभनौँ, मत, मताग्रह, यो मताग्रह चाहिँ के हो र यसले कसरी काम गर्दैन, यसले के के गर्यो भनेर चाहिँ हामीले त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। यसको ट्र्याक हिस्ट्री होइन, त्यो हेर्दाखेरि चाहिँ यो कुनै पनि एङ्गलबाट काम लागेन भन्ने कुरा त प्रमाणित भइसकेको छ, तर त्यसैलाई चाहिँ अर्को फर्ममा अहिले समाजमा इम्पोज गरिएको छ, लादिएको छ। मैले अघि भने सर्टेन त्यो टर्म्सहरू, जस्तो फेमिनिजमको कुरा होस् अथवा अहिले एकदम लेटेस्ट चलेको एलजिबिटिक्यू र woke, they are the same form. पहिला
त्यसो भए तपाईँले बुझेको एलजिबिटिक्यू र फेमिनिजमको मुद्दा के हो र समाजले अहिले बुझाउन खोजिरहेको चाहिँ कुरा के हो, यो बताउनुहोस् न।
फेमिनिजमको कुरा गर्दाखेरि यो कस्तो हुन्छ भने हामीले चाहिँ युरोपको कन्टेक्स्ट नै सम्झिनुपर्ने हुन्छ, किनभने उताबाट आयातित गरिएको कुराहरू हो। फेमिनिजम भन्ने बित्तिकै नारीवादी भन्ने कुरा हो होइन। र हाम्रो संस्कार, हाम्रो इतिहास यदि हेर्नुहुन्छ भने इभन वेददेखि लिएर उपनिषद पुराणहरू हेर्नुहुन्छ भने महिलाको विशेष विशेष स्थान छ है। एउटा समयक्रममा कुनै बेला चाहिँ मुगलहरूको अथवा इस्लामिक इन्भेजनको कारणले गर्दाखेरि सर्टेन समाजमा एउटा स्थापित मान्यताहरू भए होलान् होइन, त्यो फरक कुरा हो। तर इतिहास हेर्नु भने हाम्रो चाहिँ जहिले पनि महिला प्रधान इतिहास हो, महिला प्रधान समाज हो है।
तर अहिलेको व्याख्या के छ भने सती प्रथा, दाइजो प्रथा, छाउपडी प्रथा, अझै अलिकति पूर्वमा गयो भने त्यो जारीसँग जोडिएका सवालहरू, यी सबैलाई चाहिँ कसरी हेर्ने त?
अनि यस्तो समाजमा विविध व्यवस्थाहरू हुन्छन् के, समाजमा विभिन्न अभ्यासहरू हुन्छन्। यस्तो हरेक हाम्रो जस्तो हाम्रो चाहिँ विविधता भएको समाज हो। यहाँ एउटा सम्प्रदायमा एउटा समाजमा एक अभ्यास छ, अर्को समाजमा अर्को अभ्यास छ होइन। यसलाई चाहिँ कस्तो हुन्छ भने फेमिनिजमको एङ्गलबाट नहेरौँ। अब त्यस्तो जारी तिर्ने कुरामा पनि यसलाई चाहिँ कस्तो भने विवादित किन पनि नबनाऊ भने यो समाजको विविध अभ्यास हुन्छन्, त्यसलाई चाहिँ फ्रिली छोडिदियो भने त्यसले चाहिँ अटोमेटिक आफूले आफूलाई चाहिँ परिष्कृत गरेर लान्छ कि है।
ठिक छ, यो कुरा त हाम्रो समाज हिजोकोदेखि राम्रो हुँदै आएको रहेछ र विभिन्न केही कालहरूमा चाहिँ विकृत भएर गएको रहेछ, जो महिलावादी समाजबाट पुरुषवादी समाजमा ट्रान्सफर भएर आएको रहेछ। त्यसो भने अहिले उनीहरूले नै वकालत गरेर एलजिबिटिक्यू र त्यसै गरी महिलाको विषयहरूलाई प्राथमिकताका साथ उठाएका छन् भने यसमा विमति राख्नुपर्ने कारण के छ?
यस्तो हुन्छ कि विमति राख्नुपर्ने कारण छैन, तर यो भित्रको नियतलाई हामीले सम्झिनुपर्ने हुन्छ कि बुझ्नुपर्ने हुन्छ।
हो, त्यहाँ के छ त बताउनुहोस् न।
हो, त्यो नियत कस्तो हुन्छ भने मैले अघि भनेको थिएँ, समाज भाँड्ने र समाजलाई विघटन गरेपछि के हुन्छ भने मेन थिम हामीले कसरी बुझ्नुपर्छ भने एउटा व्यक्ति जो हुन्छ नि, इक्जाम्पलको रूपमा मानौ एउटा व्यक्ति उसको परिवारको बिचमा छ र त्यही व्यक्ति भिडमा छुट्टै कतै छ भने त्यो व्यक्तिले आफूलाई कुन ठाउँमा बढी सिक्योर फिल गर्छ? अफकोर्स परिवारमा होइन, तर त्यो परिवारमा सिक्योर फिल मात्रै होइन, उसले आफूलाई गर्व पनि गर्छ एउटा व्यक्तिले।
अनि उसँग कस्तो हुन्छ भने प्रतिरोध गर्ने क्षमता पनि बढी हुन्छ। तर त्यही व्यक्तिलाई तपाईँले एउटा छुट्टै अनकन्टा ठाउँमा राख्नुभयो भने त्यो व्यक्तिमा त्यति हिम्मत आउँदैन।
फुटाउ र लिड गर भन्ने हो।
फुटाउ फुटाउ लिड गर यस्तो हुन्छ कि यो कम्युनिजमको ब्याकग्राउन्डबाट आएका पहिला र पछि जो आफूले आफूले वामपन्थी भनेर जहिले पनि यो सत्ताको शक्तिको भोका हुन्छन् है। यद्यपि शासकलाई शक्ति चाहिन्छ, तर त्यो शक्तिको सदुपयोग दुरुपयोग के गर्ने भन्ने कुरा हुन्छ कि तपाईँले समाज भाँडेर समाज विघटन गरेर शक्ति प्राप्त गर्नुहुन्छ भने तपाईँले कन्टिन्यू रुल गर्न सक्नुहुन्न, तपाईँले समृद्धि विकास दिन सक्नुहुन्न, तपाईँले देशलाई इन्ट्याक्ट राख्न सक्नुहुन्न। तर त्योभन्दा अगाडि एलजिबिटिक्यू मुभमेन्ट यो के हो र किन यसरी प्रमोट गरिदिन्छ भन्ने कुरा चाहिँ हेर्नु। अहिले पनि हेर्नुहोस्, एलजिबिटिक्यू मुभमेन्टलाई काँध थाप्ने भनेको चाहिँ वामपन्थीहरू पनि हुन् है। के हुन्छ भने हाम्रो पहिला थोरै यसको ब्याकग्राउन्ड हेऱ्यौँ भने हाम्रो पहिला संयुक्त परिवार थियो, त्यसलाई तोडेर एकल परिवार बनाइयो। एकल परिवारमा पनि सन्तान र बाआमा अलग अलग टाइपको त्यो सिस्टमबाट बसालियो होइन। सन्तान चाहिँ अब सकेसम्म घर छोड्नुपर्छ अथवा बाआमासँग बस्नुहुन्न भन्ने किसिमको त्यो म्यासेजहरू दियो। त्यसपछि एउटा महिला र पुरुष थियो, फेमिनिजम आएर महिला र पुरुष पनि भिन्न भिन्न हुन्। पहिला पति ड्यास पत्नी हुन्थ्यो, अहिले पति र पत्नी हुन्छ, बिचमा खाँबिएर आइसक्यो, त्यो भनेको अलग अलग हो, एन्टिटी अलग अलग हो भन्ने हिसाब त्यो आयो। अब महिला र पुरुष मात्र पनि होइन, पुरुषभित्र पनि विभिन्न क्लस्टर छ, महिलाभित्र पनि विभिन्न क्लस्टर छ भनेर तोड्ने काम हुन्छ नि, तोड्ने कामहरू नियोजित हो, यो नियोजित हो।
यो नियोजित हो वा प्राकृतिक हो?
प्राकृतिक तपाईँले जेन्डर चुज गर्ने कुरा प्राकृतिक होइन नि।
तर हाम्रै धर्मग्रन्थहरू र धर्म इतिहासतर्फ फर्क्यो भने पनि किन्नर किन्नरीको परिभाषा त गरेको पाइन्छ त।
छ, तेस्रो लिङ्गी छ, चौथो पाँचौँ छैटौँ सातौँ कहाँ छ त भनेको तपाईँले जेन्डर चुज गर्ने अधिकारसम्मको कुरा गर्ने भन्ने कुरो यो कुन लेभलको नेक्स्ट।
त्यसो भए यो प्रायोजित हो भन्ने तपाईँको तर्क पछाडिका कारण सुनौ न।
यस्तो छ हेर्नुहोस् है, मैले अघि भने नि तपाईँलाई समाजमा रुल गर्नु छ भने तपाईँले समाजका व्यक्तिहरूलाई चाहिँ इन्डिभिजुअलिटीमा बाँड्नुपर्छ कि त्यो मेन्टली त्यति इन्सिक्योर हुन्छ। यो टोटल्ली तपाईँको माइन्ड मनोविज्ञानसँग सम्बन्धित कुराहरू हुन्।
फाइदा के हुन्छ त उनीहरूलाई त्यो फुटाउनु?
शक्ति प्राप्त हुन्छ। शक्ति कसरी प्राप्त हुन्छ भन्दाखेरि जस्तो दुईवटा कुरा छ, एउटा शक्ति प्राप्त
यो राजनीतिक शक्तिसँग जोडिएको विषय हो कि यो आर्थिक शक्तिसँग जोडिएको हो कि यो के हो खास?
दुइटै छ, दुइटै छ। एउटा राजनीतिक शक्ति प्राप्त हुन्छ सब मान्छे इन्डिभिजुअलिटीमा गयो भने, किनकि ऊ इन्सिक्योर फिल गर्छ। अर्को के हो भने एउटा इन्सिक्योर मान्छे चाहिँ एउटा भन्छ नि क्यापिटलिस्टको लागि, या भनौँ तपाईँले अलिकति अनुशासनहीन नैतिकता नभएका हुन्छ नि कतिपय त्यो व्यापारीहरू, तिनीहरूलाई विशेष फाइदा हुन्छ कि त्यो चाहिँ स्पेसल एउटा चाहिँ ग्राहक हो अरे कि अब उसले कन्ज्युम गर्ने सामान एकदम अत्याधिक हुन्छ। एउटा कमोडिटी त भइहाल्यो जो डेली बेसमा युज गर्ने कमोडिटी, त्यसभन्दा बाहेक उसले युज गर्ने मेडिसिन, उसले कन्ज्युम गर्ने अल्कोहल होइन, त्यसपछि आएर
भनेको तपाईँले यो भन्न खोज्दै हुनुहुन्छ कि अब महिला र पुरुष बाहेक अरूको निम्ति क्लोथको कुरा, फुड हेबिटको कुरा, मेडिसिनको कुरा, ट्रिटमेन्टको कुरा, यी यावत कुराहरूमा चाहिँ तपाईँको विभाजन ल्याइन्छ र त्यसको निम्ति एउटा बजार खोज्ने प्रयास भइरहेको छ भन्न खोज्दै हुनुहुन्छ।
हो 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 एक्ज्याक्टली बजारको एक्सप्यान्ड पनि हो र रुल गर्ने एउटा तरिका पनि हो।
तर यो कोणबाट समाजमा बहस पैरवी भइरहेको किन देखिन्न त त्यसो भए?
अब यो गर्ने कसले, यो माहौल, यो न्यारेसनमा कन्ट्रोल कसको छ? वामपन्थीहरूको। गैर वामपन्थीको कन्ट्रोल भइदिएको भए यो चिज आउँथेन होइन, अथवा गैर वामपन्थीले त्यो धेरै मात्रामा एक्सेस पाएको भए उसले काउन्टर दिन सक्थ्यो होला, त्यो स्थिति पनि छैन। अहिले हामीले एउटा मिडिया हेऱ्यौँ भने होइन, अथवा ओपिनियन मेकरको सर्टेन लेख हेऱ्यौँ भने हेर्नुहोस् कुन प्याटर्नको लेख छ है।
त्यसो भए तपाईँले नेपाली समाजको यात्रा कतातर्फ दौडिन खोजेको, मोडिएको देखिरहनु भएको छ? कुन घुम्टीबाट कता लागिरहेको छ?
हेर्नुहोस् यो यात्रा चाहिँ युरोप र अमेरिकामा ध्वस्त भइसक्यो, त्यहाँको समाज ध्वस्त भएर बिग्रिसक्यो होइन। अब हामीले हुबहु उताबाट कपी गर्दैछौँ। यो कस्तो भने स्टार्टिङ यहाँ भइसक्यो, अब यसको माइलेज कति लिन्छ भन्ने कुरा हो, माइलेज कुन हिसाबले जान्छ भन्ने कुरा हो यसको माइलेजमा। होइन भने हामीले हुबहु कपी गऱ्यौँ, लिइसक्यौँ। अब त्यो चाहिँ एक्सेस दिने काम जहिले पनि तिनै कम्युनिस्ट वामपन्थीबाटै हुन्छ फेरि यो कुराहरू चाहिँ होइन। त्यसले गर्दाखेरि यो एक्सेप्ट यहाँ भयो, समाजमा एक्सेप्ट गराइयो। अब अफकोर्स डिक्लाइन त डिक्लाइनमा गइसकेको छ, अब कुन रफ्तारमा जाने भन्ने कुरा चाहिँ हो।
यदि कम्युनिस्टकै कारणले गर्दा तपाईँकै शब्द सापट्टि लिएर मैले भन्ने हो भने समाजलाई भाँड्ने काम भएको छ। कम्युनिस्ट विचार भनेको यो विचार होइन, एउटा काल्पनिक चिज हो र यो व्यवहारमा लागु हुन सक्दैन।
लागु हुँदैन।
त्यसै गरी फेमिनिजमको उसले जसरी कुरा गरिरहेको छ त्यो व्यवहार त फुटाउनको निम्ति महिला पुरुष र परिवारलाई फुटाउनको निम्ति भइरहेको छ।
हो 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 हो।
र अर्को कुरा LGBTQ भनेको महिला र पुरुषभित्र नै एउटा फरक पहिचानको खोजी गरेर फुटाउनको निम्ति, व्यापार र राजनीतिको निम्ति फुटाउन खोजिएको छ भनेर भन्दै गर्दा र त्यो वातावरण बनाउने काम कम्युनिस्टले गरिदिन्छन् भनेर भन्दै गर्दा नेपालमा त्यसो भए यो लोकतान्त्रिक विचार बोक्ने दलहरू किन छिन्न छिन्न छन्, टुक्रा टुक्रा छन्? यिनीहरू एक ठाउँमा आएर यी सबै कुरा रोके हुँदैन त्यसो भए?
यो तह हुन्छ कि हरेक कुराहरूको। जस्तै समाजमा न्यारेसन सेट गर्ने कुरामा तपाईँले कुन तहलाई कतिको प्रभाव गर्न सक्नुहुन्छ भन्ने कुरा हुन्छ। के छ भने कस्तो कङ्ग्रेसमा अहिले पनि हेर्नुहुन्छ भने इन्टायर मत चाहिँ अहिलेको व्यवस्था विरोधी हो नि, छन् नि, तर पनि त्यो इन्टायर ठुलो मतलाई चाहिँ त्यो जो व्यवस्था विरोधी छ सानो मतले चाहिँ दबाएर राखेको छ कि, बुझ्नुभयो नि। खालि के भने तपाईँले लिड गर्ने ठाउँमा
तर डेमोक्रेसी त्यो पार्टी त आफूलाई सबैभन्दा ठुलो प्रजातन्त्रीको जननी पार्टी भनेर भन्छ, हामीभित्र इन्टरनल डेमोक्रेसी एकदमै स्ट्रङ छ भनेर भन्छ। ओडा तहदेखि यताको केन्द्रीय सभापतिसम्म छानेर जिताउनु पर्ने हुन्छ भनी त्यो मेजोरिटी मत चाहिँ फेलियर हारेको चाहिँ कहाँ छ त त्यसो भए?
यो डेमोक्रेसी चाहिँ कस्तो हुन्छ भने मेजोरिटी कै हिसाबमा चाहिँ रुल हुने हो होइन। तर कस्तो हुन्छ भने नीतिहरू चाहिँ विधिहरू चाहिँ माइनोरिटीको इम्पोज भयो भने त्यो मेजोरिटीको अर्थ हुँदैन कि। भनेको कस्तो भने जस्तो उनीहरूले आफ्नो तर्फबाट एउटा कुरा के हुन्छ भने समाजमा कुन किसिमको मुभमेन्ट चलेछ यसलाई ग्रहण गर्ने, चक्षु लगाउने, कोसँग कति क्यापासिटी छ भन्ने कुरा एउटा प्रश्न रहन्छ। राजनीति गर्ने भन्ने बित्तिकै भाषण दिने मात्रै काम होइन नि त नि। समाजले कुन बाटो अवलम्बन गरेछ त्यो पनि वाच गर्नुपर्ने हो, त्यसमा चुकिरहेका छन्। अर्को कुरा के हुन्छ भने जबरजस्ती त्यस्ता मतहरू, वाम मतहरू जबरजस्ती थोपरिएको छ, जसले गर्दाखेरि त्यो थोपर्दाखेरि चाहिँ तलका मतहरू माथि आउनु भएको छैन कि, जो गैर वाम मतहरू छन्, गैर वाम सोचहरू छन् त्यो माथि आउनु भएको छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो कन्टिन्यू थोपरिएको भएर त्यो दबेको दबै छ, त्यो एक दिन आउला होइन। तर अहिलेको स्थिति चाहिँ यो
तपाईँले भन्न खोजेको त्यो कङ्ग्रेसभित्र पनि गैर लोकतान्त्रिक अथवा त्यो वामपन्थीको कित्ताका व्यक्तिहरू छन्, रासोपाभित्र पनि छन्, राप्रपाभित्र पनि छन्, मधेसवादी दल जो प्रजातान्त्रिक विचारलाई आत्मसात गर्छन् उनीहरूभित्र पनि वामपन्थी विचार र दृष्टिकोण हावी हुँदै गएको छ भन्न खोजेको हो।
हो। हेर्नुहोस्, यो आइडियोलोजिकल वारफेयर भन्ने कुरा चाहिँ कन्टिन्यू हुन्छ, चलिरहेको हुन्छ होइन। अनि यो कस्तो हुन्छ भने तपाईँले स्टडी गर्नुभयो भने के पाउनुहुन्छ भने वाम मत कहिले पनि उसले चाहिँ राष्ट्रलाई स्वीकार्दैन क्या, उसले चाहिँ राष्ट्र हुनु हुँदैन भन्छ, राष्ट्र चाहिँ शोषणको माध्यम हो भन्छ। जसरी पुँजी शोषणको माध्यम हो भन्छ नि, पुँजी क्यापिटल, त्यस्तै राष्ट्र पनि जनता शोषण गर्ने माध्यम हो भन्छ। त्यस अर्थमा यिनीहरू कहिले पनि राष्ट्रको पक्षमा अथवा राष्ट्रको समर्थनमा बोल्दैनन्। एकदम सिम्पली जस्तो राष्ट्रवादको कुरा गर्दाखेरि उग्र राष्ट्रवादी भन्छ, टर्म्सको हुन्छ नि। जस्तो मानौँ एकछिन मैले हिन्दूको कुरा गर्ने भने म अति हिन्दूवादी हुन्छु कि, अतिवादी हुन्छु कि भनेको एउटा सर्टेन संज्ञा जोडेर त्यसरी उनीहरूले चाहिँ करार गरिदिने त्यो सिस्टम हुन्छ त्यहाँ,
अतिवादी। तर ती कुराहरूलाई यदि न्युट्रलाइज गर्न सकिएन भने त समाजमा फेरि एउटा चिजले अथवा एउटा पङ्क्तिले, एउटा वर्गले, एउटा उचाइले अर्को उचाइलाई चाहिँ तपाईँको फेरि थिच्ने, मिच्ने, दमन गर्ने प्रवृत्ति त हाबी भइरहेको छ होला नि त। फेरि
हाबी भइरहेछ।
चलाउने कसरी त त्यसो भए समाज?
समाज चलाउने कसरी भन्ने कुरा नेपालको कन्टेक्स्टमा धेरै अहिले प्रखर भएर आएको छैन। युरोप र अमेरिकाको कन्टेक्स्ट हामीले बुझ्न जरुरी छ होइन। त्यहाँनिर जो अथोरिटी छ, चाहे त्यो सुरक्षा बल होस् चाहे नेता होस्, भनेको कसैको पनि लेजिटिमेसीलाई, कसैको वैधतालाई चाहिँ प्रश्न गरेपछि त्यसलाई चाहिँ कस्तो भने विवादित बनाएपछि ऊप्रतिको आस्था, जस्तो राष्ट्रप्रति जुन एउटा आस्था हुनुपर्ने हो नि, वामपन्थीले राष्ट्रलाई नमानेपछि उसले त्यही किसिमको न्यारेसन बिल्डअप गर्छ।
त्यसो भए आजको संसारलाई हेऱ्यो भने जति 200 माथि देश छन् संसारमा, को वामपन्थी हुन् को वामपन्थी होइनन् त?
सजिलो छ उपाय, बुझ्ने उपाय सजिलो छ। जसले फेमिनिजमको कुरा गर्छ, जसले अब लेट्स अहिले पर्यावरणको कुरा एकदमै धेरै आइरहेछ होइन, पर्यावरणको कुरा सोल्युसन गर्ने त एउटा कुरा भयो होइन। तर मुद्दा उछाल्ने जुन हुन्छ नि त्यो कुरा हेर्नुहोस्, अनि त्यो त्यसपछि कस्तो मान्छेले, कुन पार्टीका मान्छेले अथवा कुन ब्याकग्राउन्डका, कुन पृष्ठभूमिका मान्छेले चाहिँ त्यो मुद्दा उछालिरहेका छन् त्यो हेर्नुपर्ने हुन्छ होइन। त्यस्तै अब अहिले यो मैले अघि भनिहालेँ एलजिबिटीको मुभमेन्टमा कुन विचारका मान्छेहरू बढी हाबी छन् त्यो भयो, वोकमा, क्यान्सल कल्चरमा होइन। त्यसपछि यस्ता यावत कुराहरू छन् कि यस्ता मुभमेन्टहरू अहिले समाजमा, त्यो मुभमेन्ट चलाउने, त्यो मुभमेन्टमा सहभागी हुने, त्यो मुभमेन्ट लिड गर्ने कस्ता कस्ता मान्छे छन्, यसले पनि एउटा चाहिँ स्पष्ट
भनेको यी मुभमेन्टलाई तपाईँले वामपन्थी कित्ताका देशहरू भनेर बुझ्नुहुन्छ।
यी मुभमेन्ट चलाउने वामपन्थी मतका मान्छेहरू हुन्। अब त्यो देशमा त कस्तो भने गैर वाम पनि मान्छे हुन्छन्, गैर वाम सोच पनि त हुन्छन् नि। जस्तो
अब समग्रतामा हेर्दा तपाईँले आजको दिनमा विश्वव्यापी रूपमा प्रकट भएको वामपन्थी विचार, कम्युनिस्ट दृष्टिकोण भित्रका बहुआयामिकतालाई हेर्दा र दृष्टिगत गर्दा यदि नेपालमा कम्युनिस्ट विचार बढी हाबी हुँदै गयो, वामपन्थी नेता र नेतृत्वको प्रखर रूपमा आउने र समाजलाई उनीहरूले लिड गर्ने अवस्था आयो भने नेपाली समाज पनि जुन खाले एउटा सांस्कृतिक, सामाजिक, राजनीतिक एउटा जुन खाले नेपालको आफ्नोपन र परिचय छ त्यो छिट्टै गुम्छ, यसले आफ्नो अस्तित्व बचाउन सक्दैन भन्ने कुरामा चिन्ता हो तपाईँलाई?
बिल्कुल यो एकदम भयङ्कर ठुलो चिन्ता हो। कस्तो हुन्छ भने समाज जोड्ने र साझा मतहरू माथि कन्टिन्यू उनीहरूले हिर्काउँछन् है, वामपन्थीहरूले एकदम डेलिभरेटली त्यो काम गरिरहेको हुन्छ। सो संस्कृति भनेको यसरी बुझ्नुपर्छ कि संस्कृतिले उनीहरूले किन एट्याक गर्छ, एउटा भाषामाथि एट्याक किन गर्छ। नेपाली भाषा अहिले कम्युनिस्ट वामपन्थीको लागि एकदमै ठुलो थ्रेट हो उनीहरूको लागि चाहिँ। मेची महाकाली जनतालाई जोड्ने एउटा भाषा हो, एउटा धर्म हो भने त्यो त त्यसले जोडेपछि तपाईँ इन्ट्याक्ट हुन्छ, तपाईँले प्रतिरोध गर्न सक्नुहुन्छ जुनसुकै विचारहरूलाई अथवा बाहिरी मतहरूलाई अथवा भोलि कुनै आक्रमण होला मानौँ, एकछिन एज्युम गरौँ होइन, त्यसले इन्ट्याक्ट गर्छ र समाज बलियो हुन्छ। यो समाज बलियो हुन रुचाउँदैनन् उनीहरू।
तर नेपालका वामपन्थीहरू विश्वका भन्दा फरक छन्, यहाँका मौलिक छन्, यिनीहरूले लोकतन्त्रलाई पनि विश्वका कम्युनिस्टले भन्दा फरक ढङ्गबाट बुझ्दछन्, अर्थतन्त्रलाई पनि बुझ्दछन्, संस्कार र संस्कृतिलाई पनि बुझ्दछन् भन्ने कोणबाट बहस हुन्छ। उदाहरणको निम्ति कम्युनिस्ट विचारले धर्मलाई अफिम भन्छ र माओले त्यसै भने भन्ने कुराको व्याख्या भइरहेको हुन्छ। तर नेपालका राजनीतिज्ञहरू त प्रधानमन्त्री हुँदा नै पुष्पकमल दाहाल प्रचण्ड भारतमा गएर गेरु वस्त्र धारण गरेर पूजापाठ गरेको र पशुपतिमा गइसक्नु भएको छ त।
यस्तो हुन्छ, देखाउनु पर्ने कुरा कतिपय देखाउनु पर्ने हुन्छ, जनतालाई अलिकति भ्रम, अलिकति ढाकछोप पनि गर्नुपर्ने हुन्छ। र कतिपय अवस्थामा के हुन्छ भने समाजको सेन्टिमेन्ट कहाँ छ भन्ने कुरा पनि उनीहरूले त्यो बुझेका हुन्छन् कि नेताहरूले होइन, कति एक्सप्रेस गर्छन् आफ्नो कुरा हो तर त्यो बुझेका हुन्छन्। त्यस अर्थमा पछिल्लो समय संस्कृति विरुद्ध हमला हुँदै गर्दाखेरि संस्कृतिको समर्थनमा एउटा विशेष समूह पनि खडा हुँदै आएको छ। सम्बोधन त गर्न पर्यो सबै किसिमको क्लस्टरलाई, सबै किसिमको मान्छेलाई, सबै किसिमको मतलाई। त्यो हिसाबले उनीहरूले एउटा सेफ ल्यान्डिङ पनि खोजेका छन् है, कहीँ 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 न कहीँ कतै न कतै। यद्यपि यसको रिजल्ट हेर्न बाँकी छ, भविष्यमा के हुन्छ, उनीहरूको कुन नियतले त्यो गरेका हुन् भन्ने कुरा त्यो देखाउला भविष्यले। तर अहिले हेर्नुहोस्, संस्कृति धर्मप्रति अलिकति पोजिटिभ हुनुको कारण के हो भने कहीँ न कहीँ त्यो मत गेन गर्न उनीहरूले आफूले आफूलाई सेफ ल्यान्डिङ गर्न पनि त्यो एक्टिभिटी गरेका छन्। कहिलेकाहीँ त्यो जय कृष्ण मूर्ति, त्यसपछि आएर ओसो सद्गुरुको यसो फेरो समाउने गरेका छन् नि होइन हाम्रा नेताहरूले।
तर यदि नेपालमा त्यो मत ठुलो छ भन्ने दाबी गर्ने हो भने त राप्रपाको सङ्ख्यालाई हेऱ्यो भने त त्यो मत ठुलो छैन भन्ने कुरालाई पुष्टि गर्छ नि त फेरि।
यस्तो हो, राप्रपा एउटा दल हो, अनि के हुन्छ भने उसले चाहिँ जनतालाई अपिल गर्ने कुरा मुद्दा कति बोकेका छन् भन्ने कुरा पनि हो होइन। र यो पार्टी भन्ने बित्तिकै, भोट भन्ने बित्तिकै यसको सङ्गठनको निर्माण कसरी हुन्छ, तपाईँले चाहिँ अपिलिङ गर्ने, एटेन्सन सिक गर्ने कुराहरू कतिको बोक्नु भएको छ, यावत कुराले फरक पर्छ। संस्कृतिको मुद्दा उठाउने बित्तिकै नेपालमा चाहिँ धेरै संस्कृतिको लाई अलिकति प्रेम गर्नेहरू छ भन्दैमा राप्रपाले बहुमत ल्याउने होइन है। र राप्रपाबाट एक दुईपटक धोका पनि भएको छ होइन। एउटा भाइ गाईलाई एउटा भोट गाईलाई एउटा भोट दाईलाई भन्ने एउटा जुन एकचोटि नारा चलेको थियो नि, त्यति बेला धोका भएकै हो होइन। मतलब राजनीति गर्न नजान्ने राप्रपा चाहिँ हो, यसमा कुनै डाउट छैन होइन। तर संस्कृति प्रेमी नेपालीहरू चाहिँ लामो ठुलो सङ्ख्यामा छ क्या, त्यो चाहिँ हो। फेरि
अब यो अलिकति कम्युनिस्टकै कुरा गर्दा सोभियत सङ्घको प्रसङ्ग उठाइएन भने सम्भवतः त्यो कम्युनिस्ट विचारको मन्थन गरेको सायद हामी जरोमा पनि पुग्न सक्दैनौँ होला। यो सोभियत सङ्घको पतनको घटनालाई कम्युनिस्टहरूको असफलता र विघटनको अवस्था मान्ने कि तत्कालीन सोभियत राजनीतिज्ञको असफलताको रूपमा हेर्ने?
यो सिद्धान्त, यो मतको असफलता हो।
भनेको त्यो बिन्दुमा सोभियत सङ्घ ढल्नुको पछाडि जसरी कम्युनिस्टलाई विचार र दर्शनको रूपमा चाहिँ व्याख्या गर्न खोजिएको थियो, it's totally failure भन्ने मेसेज हो त्यो।
यहाँ हामीले कन्टिन्यू कम्युनिस्ट मात्रै भनिरहेका छौँ होइन, हामीले अर्को पनि बुझ्नुपर्ने हो समाजवाद।
त्यो म प्रसङ्ग निकाल्छु, नेपालको संविधानमै पनि छ, त्यो प्रश्न आउनै बाँकी छ अझ।
नेपालको संविधानको प्रसङ्ग एउटा हो, किनभने योभन्दा अगाडि हामीले चाहिँ सोभियत रुसकै पनि जस्तो देश ढल्ने विविध कारण हुन्छ, त्यसमध्ये एउटा आर्थिक कारण हो है। र आर्थिक कारणमा अर्थतन्त्रको बारेमा समाजवादले के भन्छ के बोल्छ भन्ने म दुईवटा तपाईँलाई इक्जाम्पल दिन्छु।
प्लिज।
जस्तो दुईवटा छिमेकी छ, एउटा छिमेकी घर 3 तलाको छ, पक्की घर छ, अर्को छिमेकी घर फुसको छ है। अनि अब समाजवादले के भन्छ भने तँलाई समानता दिन्छु त भन्छ, तर त्यो 3 तला जसको पक्की घर छ उसलाई चाहिँ त्यो फुसवाला घर जस्तैको स्थितिमा पुर्याइन्छ समाजवादले है, होइन।
अर्कालाई बढाउने होइन।
त्यसपछि उसले चाहिँ म्यासेज कसरी दिएको हुन्छ भने जनतालाई, त्यो गरिब जनतालाई चाहिँ तिमीलाई समानता आउँछ होइन, र उसले कसरी बुझेको हुन्छ भने ओहो मेरो समानता आएपछि मेरो पनि घर 3 तलाको यो जस्तै हुन्छ भनेर उसले बुझेको हुन्छ। त्यसरी एक किसिमको भ्रममा बाँचेर कन्टिन्युसली भ्रममा राखेर चाहिँ उसले मत गेन गरिरहेको हुन्छ समाजवादले होइन। अनि यो चिज चाहिँ जब लागू गरे सोभियत रुसमा, यही कुरा भयो कि पहिलो 35 वर्ष स्रोत साधनलाई सदुपयोग भन्यो, दुरुपयोग गरेर भनेको फ्रीमा बाँडेर उसले रुल गर्यो कम्युनिस्टले सोभियत रुसमा होइन। बाँकीको 35 वर्ष भनेको चाहिँ एभरेजमा 30, 35, 32 वर्ष डर धाक धम्की बन्दुकले देखाएर रुल गरेको। र 1990 सोभियत रुस ढल्नुको कारण धेरैले चाहिँ के भन्छ भने सिआईको सफलता, अमेरिकाको सफलता भन्छ। भित्री रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा यति जर्जर भइसकेको थियो सोभियत रुस। हेर्नुहोस्, सोभियत रुसमा एक पोका पाउरोटी किन्नलाई एक झोला पैसा बोकेर जानु पर्थ्यो, त्यो लेभलको इन्फ्लेसन थियो है। त्यो लिभाइसको जिन्स प्यान्ट हुन्छ नि, एउटा सोभियत नागरिकको लागि चाहिँ सपना हुन्थ्यो,
त्यो अवस्थामा अर्थतन्त्र पुगेको थियो।
त्यो अवस्था थियो, पुगिसकेको थियो। र उनीहरू के सोच्थ्यो भने युरोपमा अमेरिकामा त सुनको बाटा हुन्छन् है भनेर त्यो एउटा कथाहरू बन्थ्यो कि त्यहाँनिर, त्यतिसम्मको विकराल स्थिति।
त्यसो भए तपाईँले यो रसियन क्रान्तिको कुनै समय विश्वमै एउटा उदाहरणीय मानिन्थ्यो त्यहाँको क्रान्ति, त्यहाँको शासन। नेपालमा समेत रसियाका कम्युनिस्ट शासकहरू लेनिन र स्टालिनलाई आदर्श मानेर सम्मान गर्ने प्रचलन दलहरूभित्र प्रशस्तै छ। यति विश्लेषण गर्दाको यो सङ्घारमा तपाईँले कम्युनिस्ट राजनीतिको अनुसन्धानकर्ता लेनिन र स्टालिनलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
लेनिन विशुद्ध शक्ति र सत्ताको एकदम पूजा गर्ने व्यक्ति थिए। त्यो हिसाबमा उनले त्यो बोल्सेविक क्रान्ति मार्फत शक्ति प्रयोग गरेर सत्ता हासिल गरेका हुन्। स्टालिन अझ नेक्स्ट लेभलका थिए। अब कस्तो हुन्छ भने लेनिनको देहान्तपछि लगत्तै स्टालिनले नै टेकओभर गरेको सत्ता। अनि गोर्बाचोभ हो हुनुपर्छ I hope. जब स्टालिन मरे त्यसपछि एकदम यो फेमस एउटा कोट छ कि गोर्बाचोभले चाहिँ स्टालिनको विरोध गर्न सुरु गरे है। त्यसपछि कुनै एउटा प्रोग्राममा चाहिँ पत्रकारले चाहिँ तपाईँले स्टालिनको विरोध किन नगर्नुभएको भन्दाखेरि को यो मान्छे भनेर उसले ठुलो स्वरले बोल्छ कि सब चकमन्न चुप हुन्छ त्यस त्यो एउटा पत्रकार सम्मेलनमा। अनि उसले भन्छ कि हो यस्तै हुन्थ्यो भनेको विरोध गरेपछि, तपाईँले आलोचना गरेपछि ऊ मर्नु पर्थ्यो, त्यो थियो स्थिति है। कम्युनिस्ट पार्टी अफ रसियाको 100 जना जति केन्द्रीय समितिको सदस्यहरूको कत्लेआम भएको छ। ट्रटस्की भन्ने एउटा कम्युनिस्ट पार्टीको एउटा विद्वान हो होइन, बुखारिन आदि इत्यादि थुप्रो छन्, तिनको पनि त्यसरी हत्या गरियो कि स्टालिनले चाहिँ आफ्नो चाहिँ एगेन्स्टमा उसले आफूलाई फिल गर्यो, मेरो चाहिँ यो भविष्यको प्रतिस्पर्धी हुन्छ र मेरो चाहिँ इतिहासले चाहिँ मलाई गलत व्याख्या गर्छ अथवा इतिहासले चाहिँ मलाई चाहिँ अर्को दृष्टिले हेर्छ, यो मेरो प्रतिस्पर्धी आउनु हुँदैन भन्ने हिसाबमा उसले ट्रटस्कीलाई चाहिँ मार्न लगाए। यस्ता कत्लेआमका घटनाहरू कैयौँ छन् कि यसको अर्थ कम्युनिजममा कहिले पनि समृद्धि आउने होइन, त्यसले थप हिंसा, त्यसपछि कत्लेआम, आर्थिक रूपमा ध्वस्त यो चाहिँ बनाउँछ।
अब यति धेरै कम्युनिजमको हामी डेफिनेसन प्र्याक्टिसमा कहाँ छ, त्यसले कति परिणाम दिइरहेछ भन्ने कुरालाई चाहिँ बहुआयामबाट डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट बहस गरिरहँदा आजको विश्व समाज, विश्व राजनीति, विश्व मनोविज्ञान र कम्युनिजम कहाँ छ?
कम्युनिजम स्टिल छ, अघि भने जस्तो अलग फर्ममा छ। अलिकति हाम्रो विषयान्तर भयो अघि होइन, म खास उताबाट यता आउन लागेको थिएँ। यो फ्रेङ्कफर्ट स्कुल अफ थटले जब कम्युनिजमले काम गरेन, अर्को तरिकाले जानुपर्छ भन्यो र के तरिका भन्ने क्रममा चाहिँ आजभन्दा 100 वर्ष अगाडि, 100 वर्ष नभने 1930-25 कुरा हो, अलमोस्ट पुग्न लाग्यो। के भनेका छन् भने उनीहरूले अब चाहिँ यसरी बन्दुकले शक्तिले चाहिँ शासन हुँदैन, अब चाहिँ समाजलाई तोड्ने, समाजलाई भाँड्ने र हामीले चाहिँ ब्रेन हाइज्याक गर्ने हिसाबले गयौँ भने बल्ल कम्युनिजम आउन सक्छ भन्ने उनीहरूले आकलन गरेर त्यो अनुसारले उनीहरूले इम्प्लिमेन्ट गरेका छन् होइन। त्यस क्रममा सबैभन्दा सुरुमा चाहिँ युनिभर्सिटीका पाठ्यक्रममा उनीहरूले एट्याक गरेका छन्। भनेको पाठ्यक्रम चाहिँ उनीहरूको अनुकूलतामा बन्नुपर्छ भन्ने हिसाब हो। भने कस्तो हुन्छ भने तपाईँको कम्युनिजम फिलोसफीमा चाहिँ एउटा क्रिएट गरेको हुन्छ दुईवटा कुरा के, एउटा शोषण हुन्छ, शोषित हुन्छ, अर्को शोषक हुन्छ है। यो सबै वामपन्थीहरूले पनि लगभग यही एङ्गलले हेर्छन् के। तपाईँले इतिहासकार रोमिला थापरलाई यदि हेर्नुभयो भने उनले पनि त्यही नै गरेका छन्। हिन्दू शोषक होइन, अथवा त्यहाँ दुईवटा वर्ग छन्, एउटा शोषक एउटा शोषित। त्यो एङ्गलले इन्टायर समाज, इन्टायर इतिहासले हेर्नुभयो भने तपाईँले सङ्कुचित रूपले हेर्नुभयो कि अथवा तपाईँले सही आकलन गर्न सक्नुहुन्न, सही कुरा ठम्याउन सक्नुहुन्न, चोरो कुरो बुझ्नुहुन्न। यो एङ्गलले गर्दाखेरि त्यो इन्टायर हुन्छ नि तपाईँको समाजको, तपाईँको इतिहासको सबै कुराको एकदम त्यो कुरूपता चाहिँ बाहिर आएको छ कि। कस्तो हुन्छ भने मानौ एउटा 5 फिटको मान्छे र अर्को एउटा मानौ 6.5 फिटको मान्छे छ। 6.5 फिटको मान्छेको लागि अभियसली अलि लुगाको मिटर बढी चाहिन्छ नि होइन, उसको लुगा लामै हुन्छ नि। भने 5 फिटको मान्छे मानौ अलिकति नाङ्गो छ भने नि कम्युनिस्टले के भन्छ भने देखिस् तेरो भएको लुगा ऊ त्यसले लगाएको छ, त्यसले गर्दा तँलाई त्यो लुगा पुगेको छैन, तैँले अब त्यो विरुद्ध क्रान्ति गर्नुपर्छ भनेर उकास्ने के। उसलाई लुगा दिने कुरा होइन, भएको मान्छेको लुगा चाहिँ उसलाई चाहिँ दिनुपर्छ भन्ने कुरा भनेको क्रिएट गर्ने कुरा छैन, सृजनशीलता छैन। त्यो किसिमको चाहिँ न्यारेसनहरू बनाएर चाहिँ द्वन्द्व कन्टिन्युसली द्वन्द्व समाजमा चाहिँ स्थापित गर्ने कुराहरूले गर्दाखेरि के हुन्छ भने समाज विभिन्न क्लस्टरमा विभाजन हुन्छ नि त्यो विभाजन हुँदाखेरि के हुन्छ भने समाज कमजोर हुन्छ, मान्छे कमजोर हुन्छ, अनि त्यहाँनिर तपाईँले सत्ता टेक ओभर गर्न सक्नुहुन्छ सजिलै, इजी वेमा।
ठिक छ, अब म अर्को प्रसङ्गमा जान चाहन्छु। नेपाल अहिले आर्थिक रूपमा हेऱ्यो भने विपन्न छ, कमजोर कमजोर अवस्थातर्फको बाटो तय गरिरहेको छ र नेपालको संविधानमै एउटा अब देशको अर्थतन्त्रको बाटो चाहिँ समाजवाद उन्मुख अर्थव्यवस्था हो भनेर व्याख्या गरिएको छ। यी कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ? एउटा संविधानमा त्यो उल्लेख भएको कुरा, अर्कोतर्फ त गरिब बन्दै गइरहेको कुरा।
यो समाजवाद भनेर शब्द आउने बित्तिकै यसको अल्टिमेट गोल भनेको चाहिँ कम्युनिजम नै हुन्छ कि, सिद्धान्त त शब्द छ भन्ने
त्यसो भए आज नेपाल एउटा पार्टी होला, कुनै एउटा नेता होला, तर त्यसो भए संविधानमा त्यो लेखिसके पछाडि यो देश नै कम्युनिस्ट देश हो
होइन। कम्युनिस्ट देश हो भन्ने भन्दा पनि कस्तो हुन्छ भने कम्युनिस्ट देश त्यो लेभलको, त्यो क्लासिकल कम्युनिस्ट लेभलको त कुरा होइन, तर स्टिल कस्तो हुन्छ भने तपाईँले समाजवाद जब इन्जेक्ट गर्नुहुन्छ संविधानमा भने यसबाट दुईवटा कुरा हुन्छ। एउटा तपाईँको समाज चाहिँ भाँडिने काम हुन्छ, अर्को तपाईँको अर्थतन्त्र चाहिँ कहिले पनि माथि उकास्न नदिने खालको हुन्छ है। अब यसलाई चाहिँ कसरी एकदम सिम्पली वे कसरी बुझ्यो भने समाजवाद राख्नु भनेको चाहिँ तपाईँले चाहिँ आर्थिक विकास गर्न सक्नुहुन्न कि देशमा, एकदम सक्दैन सक्दैन सक्दैन।
भनेको हाम्रो देश धनी बन्न सक्दैन।
संविधानले नै तपाईँलाई समाजवाद लागू गर्ने अथवा उन्मुख हुने भन्नुको अर्थ तपाईँले आर्थिक स्वतन्त्रता छैन, म दिन्न भनेको हो। मानौ भोलि तपाईँले यहाँ ठुलो उद्योगी बन्नुभयो भने जुनसुकै बेला संविधानको व्याख्या गरेर संविधान अगाडि तेर्साएर तपाईँको सम्पत्ति राष्ट्रियकरण गर्ने अधिकार रहन्छ कि
त्यसो भए नेपालमा लगानी गर्न राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानीकर्ताहरू उत्साहित छैनन्। त्यसो भए
छैनन्? छैनन् छैनन्। अन्तर्राष्ट्रिय किन, यी राष्ट्रिय स्तरमै छैनन् लगानी गर्ने।
यी संविधानकै कारण हो त।
त्यो एउटा कारण हो। कारण त विविध छन्, त्यो पनि एउटा कारण हो।
तपाईँले अघि प्रसङ्गको सन्दर्भमा उठाउनु पनि भएको थियो वोक र क्यान्सल कल्चर भनेर।
हजुर हजुर।
हुन त त्यो प्रसङ्गमा अलिकति त्यो प्रश्न पनि थियो, थप बुझ्न जरुरी ठाने मैले। खास यो वोक र क्यान्सल कल्चर भनेको चाहिँ के हो?
जस्तो म कम्युनिजमको कुरामा कि मैले स्टिल छ भने नि, युरोप र अमेरिकामा कस्तो छ भने यो कल्चरल मार्क्सिजम भन्छ। त्यो भनेको चाहिँ के भने whatever you want you can do भन्ने कि, तपाईँलाई जे मन लाग्छ त्यो गर्ने। यसलाई चाहिँ स्वतन्त्रताको नामबाट होस् या व्यक्तिको अधिकारको नामबाट होस्, जसरी हुन्छ तपाईँलाई जे मन लाग्छ त्यो गर्ने कुरा चाहिँ कल्चरल मार्क्सिजमले भन्छ। त्यो कुरा it's my rights, everything it's my rights, त्यसपछि my body my choice होइन।
भनेको it's my rights भन्छौँ नि हामी।
अनि त्यसपछि आएर अब अनेक छ कि, जस्तो अब हुँदाहुँदै अहिले चाहिँ अब त्यो बच्चाको आमाहरूलाई चाहिँ के भन्छन् भने अनपेड लेबर, मदर होइन कि अनपेड लेबर रे, यस्ता यस्ता टर्म्सहरू युज गर्ने होइन, अनेक छन्। अनि त्यहाँ चाहिँ कल्चरल मार्क्सिजमको कुरा भयो, राइटको कुरा भयो। अनि हामी कहाँ चाहिँ त्यो अलिकति फरक एङ्गलबाट समाजवादको कुराले यहाँ त्यसरी प्रवेश गर्यो होइन। अनि त्यसपछि त्यो कल्चरल मार्क्सिजम चाहिँ यति विकृत हुँदै हुँदै अहिले के भयो भने वोकमा आयो। वोकको चाहिँ के हो भने शब्दशः कुरा गर्नुहुन्छ भने 1960बाट यसको स्टार्टिङ भएको छ। एउटा अफ्रिकन अमेरिकन व्यक्तिले चाहिँ यो सामाजिक न्याय सम्बन्धी एउटा सर्टेन शब्द निकालेको वोक भनेको जागरुक अनि अलिकति इन्लाइटेन पनि भन्छ होइन, त्यो हिसाबले गरेको। तर पछि चाहिँ वामपन्थी किताका मान्छेहरूले चाहिँ यसरी त्यो यो मुद्दा बोकिदिए उठाइदिए कि अब जे पनि गर्ने, जे पनि इच्छा लागेछ त्यो गरिहाल्ने, त्यसलाई चाहिँ अनि मेरो राइट भनेर संज्ञा दिने, त्यो टाइपले उनीहरू अघि बढ्यो। सबैभन्दा बढी यसको चाहिँ प्रचलन भनेको 2014मा जब अमेरिकाको एउटा स्टेटमा चाहिँ एउटा पुलिसबाट चाहिँ अश्वेत नागरिकको अब त्यो दुर्घटनावश हत्या हुन्छ, हत्या के भने त्यो मारिन्छन् होइन। अनि मारिसकेपछि चाहिँ त्यसमा ठुलो मुभमेन्ट भयो, ब्ल्याक लाइफ्स म्याटर पनि त्यहीँबाट सुरु भएको। त्यसमा चाहिँ नि वोक चाहिँ 2014बाट चाहिँ यसले चाहिँ विशेष यो सोसियल मुभमेन्टको रूपमा चाहिँ अगाडि बढ्यो वोक। अनि अब अहिले त हुँदाहुँदै अब त्यो यो भन्छ नि, यो अब जस्तै अब यो समलिङ्गी बिहेको कुरा होइन, मलाई एउटा कुरा भन्नुहोस्, समलिङ्गी बिहेले यसको रिजल्ट कस्तो होला? मानव सभ्यता, मानव समाज त कन्टिन्यू त एउटा त यो कुरा पनि हो नि, प्रजनन भन्ने कुरा त हुनुपर्छ नि यहाँनिर, ताकि त्यो कन्टिन्यू टु जाओस् होइन, निरन्तर होस्। अब त्यो समलिङ्गी विवाहबाट के आशा गर्ने?
भनेको अझै बुझ्ने गरी तपाईँलाई म सोद्धा वोक र क्यान्सल कल्चर भनेको कुनै पनि कुरा आफूलाई लागेको छ भने त्यसलाई खोज्ने, अनुसन्धान गर्ने भन्दा पनि लागेको कुरामा प्रभोग गर्ने र अरूलाई पनि त्यही कित्तामा ल्याउनको निम्ति चाहिँ नेतृत्व गर्ने भन्न खोजेको हो।
हो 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 हो, एक्ज्याक्टली। भनेको तपाईँलाई जे लाग्यो त्यो गर्नुभयो भने तपाईँको अनुशासन, तपाईँको मूल्य मान्यता, त्यसपछि तपाईँको नैतिकता आदि इत्यादि, जबकि यी भनेका मानव समाजको फाउन्डेसन हुन् होइन। त एउटा मानव समाजमा नैतिकता, त्यसपछि आएर यी अनुशासन, मूल्य मान्यताहरू ह्रास भयो भने त्यो त मान्छे भएन नि, त्यो त खालि सिङ्गो शरीर मात्रै भयो, जस्ट मटेरियल भयो भने एउटा मटेरियललाई युज गर्नलाई तपाईँलाई इजी हुन्छ नि होइन र?
पक्कै।
बिना चेतको मान्छे त्यो कुरा भयो।
भनेको आज हाम्रा मानवलाई अथवा हामी आजको दिनमा त्यही बिना चेतनाको एउटा भौतिक शरीर धारण मात्रै गरिराखेका छौँ।
हजुर हो, एउटा डाटा म दिन्छु ल, अलिकति इन्ट्रेस्टिङ डाटा छ यो है।
प्लिज प्लिज।
यो युरोपको हो होइन। यो फेमिनिजम जब सुरु भयो युरोप अमेरिकामा, त्यसपछि त्यो डाइभोर्स रेटहरू व्यापक बढ्यो। हरेक एभ्री वर्ष त्यो यति निरन्तर त्यो मल्टिप्लिकेसन हुँदै गयो कि त्यो डाइभोर्स रेटहरू, त्यसले चाहिँ यस्तो विकराल स्थिति पैदा गरायो। बेलायतको एउटा रिपोर्ट छ, हुन त यो रिपोर्ट चाहिँ फेरि 2014 state department of अमेरिकाको हो होइन। उसले के भन्छ भने फादरलेस जेनेरेसनको कुरामा चाहिँ टपिकमा चाहिँ जस्तो डाटा उसले दिएको छ, जस्तो आत्महत्या गर्ने मध्ये होइन 63% किशोरहरू चाहिँ बिना बाबुको हुने। हेर्नुहोस् है डाटा भनेको फेमिनिजमको कस्ट म भन्दैछु। त्यसपछि 90% बेघर बच्चाहरू चाहिँ बिना बाबुको हुने है। 81% बलात्कारी जो हुन्छ नि अलिकति किशोर केटाहरू बलात्कार गर्ने, तर उसको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ ऊ चाहिँ बिना बाबुको भएको है, अथवा डिभोर्स भएको सिङ्गल मदरको है।
अथवा सिङ्गल मदरको।
त्यसपछि त्यस्तै अर्को छ तपाईँको बिना बाबुको बच्चाहरू चाहिँ सामान्यतः अरूभन्दा 2 गुणा बढी खतरा हुने, शोषण उसको त थप धेरै हुने होइन, त्यो छ। अनि स्कुल छोड्ने बालबालिकामध्ये 71% चाहिँ बालबालिकाहरू चाहिँ त्यो त्यस्तै डाइभोर्स फ्यामिलीबाट आएका बालबच्चाहरू 71%ले चाहिँ स्कुल छोडेका होइन। अब यावत छ कुराहरू है। त्यसपछि जस्तै तपाईँको ड्रग कुलतमा फस्ने 68% कुलतमा फस्ने चान्स चाहिँ त्यस्तै बिना बाबु या बिना आमाका बच्चाहरू होइन। अनि यौन शोषणमा पनि मैले भनिहालेँ। यो यस्तो स्थिति यहाँसम्म कि यस्तो डाइभोर्सबाट फेमिनिजमको कस्ट चाहिँ यति धेरै भइसक्यो कि भयो कि जस्तो बेलायतमा more than 100 billion pound चाहिँ उनीहरूले सामाजिक सुरक्षाको नाममा वितरण गर्छन्। यसको इन्टेन्सन के हो भने मेनली वामपन्थीहरूको इन्टेन्सन के हो भने तपाईँलाई चाहिँ तपाईँको सृजनशीलताबाट विमुख गराउने र तपाईँलाई सम्पूर्ण रूपमा राज्यमा आश्रित गराउने। राज्यमा आश्रित गराएपछि राज्यको दायित्व बढ्छ हो। राज्यको दायित्व बढ्नु भनेको उसले गर्ने विकासका कामहरूको पैसा जुन हुन्छ लगानीलाई घटाएर चाहिँ यस्ता सामाजिक सुरक्षा कोषमा वितरण गर्नुपर्ने हुन्छ। किनभने तपाईँको इन्कम त निश्चित हुन्छ नि होइन, तर तपाईँको खर्च चाहिँ व्यापक भयो भने तपाईँले कहिलेसम्म सस्टेन गर्नुहुन्छ तपाईँको देशले, तपाईँको देशको इकोनोमिकले होइन। त्यस कारणले गर्दाखेरि यो सामाजिक मुभमेन्ट त हो, तर यसले अल्टिमेटली समाज पनि बिगारेको छ भने देशको इकोनोमिकलाई पनि हिटानेको छ। यसको रिजल्ट यो छ। अर्को छ तपाईँको यो 1970मा युएसमा केट मिलेट भन्ने एकजना फेमिनिजम छन् है, फेमिनिस्ट हुन्। उनलाई चाहिँ के भनिन्छ भने यो Karl Marx, feminism of Karl Marx भन्छ कि है, उसको त्यो एउटा ट्याग छ त्यो। उनले चाहिँ जस्तो अब एसेम्ब्लीमा एउटा प्रे जस्तो बनाउँछन् कि, अनि सबैलाई घोकाउँछन्, अनि त्यहाँ प्रश्न उत्तर हुन्छ कि, जस्तो हामी यहाँ किन जुटेका छौँ होइन, उसले प्रश्न गर्छ, त्यहाँ एउटा समूह हुन्छ, उनीहरूले भन्छन् क्रान्ति गर्नको लागि है। त्यसपछि कस्तो क्रान्ति? सांस्कृतिक क्रान्ति। कसरी गर्ने यो सांस्कृतिक क्रान्ति? अमेरिकी परिवार नष्ट गरेर। Is a feminist, she is a feminist है, केट मिलेट। त्यसपछि परिवारलाई नष्ट कसरी गर्ने? पितृसत्तालाई नष्ट गरेर है। पितृसत्ता कसरी नष्ट गर्ने? यसको उत्तरमा उनले भन्छन् उसको शक्ति खोजेर, भनेको पितृसत्ता भनेको पुरुषको शक्ति खोजेर। उसको शक्ति कसरी खोज्ने भन्दाखेरि मोनोगामी अन्त्य गरेर है, मोनोगामी। त्यसपछि मोनोगामी कसरी अन्त्य गर्ने भन्दाखेरि प्रमिस्क्युटी, अश्लीलता, वेश्यावृत्ति र समलैङ्गिकता प्रमोट गरेर। अब सोच्नुहोस् यो कुराले समाजलाई कहाँ पुर्याउँछ यो फेमिनिजम।
हस्, आजको कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
हस्, धन्यवाद, thank you, thank you.
धन्यवाद।